21औं शताब्दीमा आउँदा पनि हामी नेपालीहरू किन अहिले पनि गाँसबासको खोजीमा विदेशीमा भौतारिन बाध्य छौँ? हामीले जतिसुकै तर्का कुरा गरे पनि यथार्थ के हो भने हामीले आफ्नो भूमि रहरले छोडेको होइन। समुन्नत जीवनको जुन हाम्रो परिकल्पना हो, सार्थकता हो, आफ्नो परिवारको सुन्दर भविष्यको जुन हाम्रो सपना हो, त्यो हाम्रो देशमा तत्काल पुरा हुने अवस्था हो कि के उही बाटोमा हिँडिरहेर फरक ठाउँमा पुगिन्छ? गन्तव्य हामी जहाँ जाने हो त्यो बाटोमा नै हिँड्नु पर्यो। एउटा प्रसिद्ध वैज्ञानिकले भनेका छन्, पुरानो कुरा जतिसुकै दोहोऱ्याइराखे पनि नयाँ परिणाम आउँदैन। जब हामी देशमा यो समस्या छ भन्ने ठान्छौँ भने त्यसको समाधान कसरी गर्ने त्यो त सोचौँ न। म सबैको जिम्मा मै लिन्छु ल, काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्डजी, हाम्रो ओलीजी, शेरबहादुरजीले सबैको दोष मलाई दिँदा म सहजतापूर्वक स्वीकार्छु। तपाईँ हामीले उसमा सुन्ने गरेका छौँ नि, हाम्रा धार्मिक ग्रन्थहरूमा शिवजी महादेवको कुरा हामी सुन्छौँ नि, दैत्य र आर्य र अनार्य भन्छन्। अब देवा र देवता र दैत्यहरूले समुद्र मन्थन गरे, त्यहाँबाट चाहिँ कालकुट विष निस्कियो। कालविष भने यति यति धेरै झगडा गरी मिलाउन सकिएन भने त्यो कालकुट विष भने क्या सबै बर्बाद पार्ने खतरा हुने भयो। भनेपछि के गर्ने अब? महादेवले ल मै खाइदिन्छु त्यो कालपिठ, तिम्रो चुप लाग्यो भने आफैले खाए र त्यो घाँटीमा अड्केर नीलकण्ठ भयो भन्ने आउँछ नि। म नीलकण्ठ हुन तयार, यो सबै बिख पिउन म तयार, तर नेपाल समृद्ध बन्नु पर्यो, नेपाल सुखी बन्नु पर्यो। तपाईँहरू जस्ता साथीहरू बाध्य भएर आउनु भएन, आउनु पर्नु जानुपर्छ। फेरि अहिलेको दुनियाँमा बाँधेर बस्नुपर्छ भन्ने छैन। तपाईँ ठुल्ठुला एक्सपर्ट भएर हार्वर्ड विश्वविद्यालयमा चाहिँ इन्भाइटेड भएर जानुहोस्, अक्सफोर्डमा गएर जानुहोस्, अमेरिकाको चाहिँ राष्ट्रपतिले तपाईँलाई एडभाइजरी टिममा राखेर चाहिँ बोला, तपाईँलाई डोनाल्ड ट्रम्पले चाहिँ नेपालमा यस्तो मान्छे चाहिँ तयार छ, त्यसलाई मेरो टिममा राख्छु भनेर बोला, जानु तपाईँ त्यहाँ, हामी तपाईँलाई सलाम गर्छौँ। तर बाध्य भएर रोजगारी नपाएर, छोराछोरी पाल्न नसकेर, पेट भर्न नसकेर देश छोड्नु के यो स्वाभिमानयुक्त कुरा हो भने यसलाई फेर्नु पर्छ कि पर्दैन? मेरो प्रश्न त्यहाँनिर हो। म त 62 वर्षको मान्छे, कति बाँच्छु होला, 15-20 वर्ष खुब ज्यादै बाँच्छु होला, तर तपाईँ सिँगै पुस्ता बाँकी छ नि। अनि तपाईँहरूले पनि, तपाईँको छोराछोरीले पनि अनि फेरि यही गुनासो गरिराख्नु पर्ने गर्नु हुँदैन। त्यसले मेरो तपाईँलाई चुनौती के हो भने सोच्नुहोस्। जो साथी सबै प्रश्न उठाउनु भएको म कुनै पनि जवाफ दिनँ, म आफै ठानिरहेको छैन, तपाईँभित्रै त्यो जवाफ छ। तपाईँले आफ्नो ब्रह्मलाई सोच्नुहोस्, किन यसो भयो होला, तपाईँ सोच्नुहोस् त। हामी त्यति जवाफ पनि खोज्न सक्दैनौँ, तथ्य खोज्न सक्दैनौँ। अहिलेको जमानामा सबै कुरो कहाँ के कुरा लुक्छ भन्नु त, कसले के गर्यो, सबैको जीवन, कसको कति सम्पत्ति छ, कसले के आचरण गर्छ, सबै थाहै छ नि। त्यहाँदेखि यो किन यो चाहिँ तिर चाहिँ अँध्यारोमा चाहिँ झट्टा पानी राख्ने भन्नु त, त्यो नगर्नुहोस्, बिल्कुल नगर्नुहोस्, समय बर्बाद हुन्छ। त्यो त्यसैले गर्दा तपाईँ दुःख पाएर यहाँ आउनुभयो, अनि त्यही कुरो यो बोकेर आउनु भन्नुहोस् त। शरीरमा हामीले चर्मरोग लाग्यो भने त्यो चर्मरोगको उपचार गर्ने त कनाउँदा कनाउँदा आफू हैरान पार्छ त्यसले। त्यो त उपचार नै खोज्नुपर्छ चर्मरोगको त। यदि हाम्रो त्यो राम्रो नुहाउन नपाइकन त नजिकै एटलान्टिक ओसन छ, जानु मजाले नुहाउनुहोस् यहाँ, त्यो सफा गरोस् त्यसलाई क्या, त्यो बोकेर नआउनु। तर म त किन भन्नुभएको छ नि, म किन हिँडेको छु, म फरक गरेर हिँडिरहेको छु, कोसिस गरिरहेको छु, मेरो सिमाना हो, म एउटा 60 वर्ष नागरिक मान्छे गर्न नसकौँला, तर मलाई एउटा हिम्मत राख्नु के हो भने अझै सिक्नुपर्छ, नयाँ नयाँ कुरा सिक्नुपर्छ। हामी किन पछाडि परिरहेछौँ? हामी जस्तै मान्छेहरू चाहिँ समुन्नत हुन सक्ने, यी जन्मजात ठुलो सानो भन्ने त हुँदैन। अहिलेको जुन डिएनएको टेस्टले पत्ता लगाउँछ, हामी सबै अफ्रिकाबाट गएको छौँ। जुन बानर जाति होमोसेपियन्स भन्ने मानव जातिको एउटा जुन जन्मियो, त्यो सबभन्दा पछिल्लो अहिले जुन 7 अर्ब मान्छे हामी छौँ, आजभन्दा 70 अर्ब वर्ष पहिले जम्मा 10-20 हजार मात्रै छन् तिनीहरू। जस्तै अत्यन्त गर्मी भयो र त्यहाँबाट चाहिँ त्यो यता उत्तरपट्टि लाग्यो तिनीहरू, यो इजिप्टको चाहिँ सिनाई पेनिन्सुला हुँदै माथि, त्यही मान्छेहरू छरिएर कोही माथि जाडोमा गए बडो सेता भए, अब उही अलिक गर्मी ठाउँ बसिराखेको मान्छे काला भए, अब अलि पूर्व पूर्व जाने मान्छे एकदम नजिक घाम उदाइराख्ने भर्खर उदाउनु गर्ने ठाउँमा चाहिँ आँखा चिमचिम गरेर गर्दै आँखा चाहिँ तिनीहरूको अलिकति साना भए, त्यता पहेँला अलिक साना गाँठेका मान्छे भए, भए त मान्छे उही हो। यो कल्पना होइन। अहिले त डिएनए टेस्ट गरेर पत्ता लाग्यो, सबै मान्छेको डिएनए टेस्ट गर्नुहोस्, मङ्गोलहरूको डिएनए टेस्ट गर्नुहोस्, यो खसारेको डिएनए टेस्ट गर्नुहोस्, अमेरिकनको गर्नुहोस्, अफ्रिकनको गर्नुहोस्, एउटै एउटै भेटिन्छ, एउटै ओरिजिनल भने भेटिन्छ। भने त हामी त्यस कारण मैले भन्नु चाहिँ हामी कोही पनि साना ठुला छैनौँ।
हाम्रो क्षमतामा सबैको बराबरै हो, परिस्थितिले फरक पारे, सामाजिक प्रणाली, राजनीतिक प्रणाली, परिवेश, संस्कार, त्यसले हामी तलमाथि भएको हो। क्षमतामा हामी कोही पनि कमी हामी छैनौँ। पुरुष र महिला पनि फरक हुनुहुन्छ भन्ने गरिन्थ्यो पहिले, अहिले छैन। त्यो सबै टेस्टले पुष्टि गर्छ, कुनै पनि रूपमा महिला पुरुषमा फरक छैन। क्षमता फरक अलिकति फरक फरक हुन्छ, तर सम टोटल जम्मा जोड्नुभयो भने बराबरी हुन्छ सबै। त्यसैले यो सबै सामाजिक परिवेशले, राजनीतिक परिस्थितिले, प्रणालीले ल्याएका अन्तरहरू हुन्। र हामी किन त्यस्तो कहाँ चुक्यौँ त हामी त्यसो भने? यही पोर्चुगल जस्तो यति सानो फुच्चे हामीभन्दा सानो छ नि यो देश, तर यसले त अफ्रिका पनि कलोनी जमायो, उता ब्राजिल जस्तो जुन ठुलो देश योभन्दा चाहिँ 50 गुणा ठुलो छ, ब्राजिलमा गएर चाहिँ यसले चाहिँ साम्राज्य बनायो, भारतमा गएर चाहिँ गोवालाई साम्राज्य बनायो। गोवा के कसरी गरे, किन गरे, के यो बलियो भएर हो? इतिहासमा त होइन, दुःख पाएर हो यिनीहरू। इतिहास पल्टाएर हेर्नुहोस्, 14औं 15औं शताब्दीसम्म चीन र भारत अहिलेको विश्वका सबभन्दा धनी देश थिए तिनीहरू। विश्वको जुन अहिले अमेरिका र युरोपले आधा चाहिँ जुन जिडिपी उत्पादन गर्छ, अर्थतन्त्र उत्पादन गर्छ, त्यति बेलासम्म 14औं 15औं शताब्दीसम्म भारत र चीनले त्यो गर्थे। आधा चाहिँ सम्पत्ति संसारको भारत र चीनसँग थियो। पछि के भयो त्यो विषयमा भनेदेखि म थोरै इतिहास त पनि पढ्नु होला भन्दैछु। म अहिले वर्ल्ड आफ्टर 100 इयर्स भन्ने किताब अहिले पढिरहेको छु। 100 वर्षपछि के हुन्छ विश्व भन्ने म पढिरहेको छु क्या। त्यहाँ उनीहरूले के भन्छन् भनेदेखि अब यो पहिले चाहिँ युरोप र यो यिनीहरूले चाहिँ भारत र चाहिँ चीनसँग व्यापार गरेर जुन सिल्क रोड भनिन्छ, सिल्क मार्ग भनिन्छ, त्यो बाटो हुँदै यता समुद्री बाटो हुँदै यता मेडिटेरेनियन उसो बाटो हुँदै चाहिँ यिनीहरू चाहिँ त्यसरी आउँथे, यहाँसम्म व्यापार हुन्थ्यो, सामान उताबाट ल्याउँथे। यिनीहरू विकसित थिएनन् युरोपियनहरू। तर पछि बिचमा के हो भने मुस्लिमहरू जुन उदय भयो मुस्लिम साम्राज्यको, जो आजको टर्की छ, जसले त्यति बेला अटोमन एम्पायर भनिन्छ, त्यसको जुन ठुलो साम्राज्य भयो यहाँ वरिपरि, यो भूमध्य सागर वरिपरि जम्मै उसले कब्जा गरेर बाटो जम्मै छेकिदियो बाटो उतापट्टिको। जुन सिल्क रोडबाट जति व्यापार हुन्थ्यो यहाँ हुन सकेन। त्यो नभएपछि यिनीहरूलाई बडा हावाका भयो, के गर्ने? त्यसरी बुद्धि लाग्यो, त्यता जाने बाटो खोज्नु पऱ्यो भने त्यो भारत र चिनतिर जाने बाटो यता समुद्र हुँदै खोज्नु पऱ्यो। अफ्रिकाको केप अफ गुड होप भन्ने पछि पत्ता लगायो तिनीहरूले, अहिले केप टाउन भनिन्छ। त्यो एटलान्टिकबाट दक्षिणतिर गएर अनि त्यता घुम्दै त्यता जानु पऱ्यो भनेर बाटो खोज्दै खोज्दै जाँदा त्यता गएको। त्यो उता इस्ट इन्डिजतिर गएको कोलम्बस उता गएर वेस्ट इन्डिजतिर पुगेको, गएको उता त्यो जुन भारत र त्यहाँबाट जुन मसलाहरू चाहिँ अत्याधुनिक चिजहरू पाइन्थ्यो त्यो खोज्न भनेर गएको, झोकिएर चाहिँ समुद्र चाहिँ पश्चिमतिर गएर अमेरिका पुगेर अमेरिका पत्ता लगायो। त्यो यही पोर्चुगल र स्पेनका मान्छेले नै हो। भास्को डामा चाहिँ उता हुँदै पुगेर भारत पुगेर पत्ता लगायो त्यसले। यसरी दुःख पाएर यिनीहरूले विकास गरे। यिनीहरू एकदम हामी भन्दा पछि थिए यिनीहरू। त्यसैले मैले साथीहरूलाई के भन्छु भने इतिहासका यस्ता खास खास मोड हुन्छन् जति बेला चाहिँ सम्पूर्ण देशले एउटा सङ्कल्प गर्नुपर्छ, त्यस्ता चाहिँ एउटा दृष्टियुक्त मान्छेहरू, भिजनरी मान्छेहरू अगाडि आउनुपर्छ र त्यसो भयो भने आफ्नो देशलाई विकास र समृद्धिको चुचुरामा पुर्याउन सकिन्छ। भने हामीले जे हुन भयो हामी पछि परेकै हो। अब त्यो म त्यता पनि म जाने किन गएँ भने हामी पछाडि पर्ने यथार्थ त्यही हो। अहिले संसारमा सबभन्दा गरिब देशमा हामी पर्छौँ। हाम्रो प्रति व्यक्ति आम्दानी तपाईँले अब हेर्नुभयो भने $700, $700लाई बाँड्नु बराबर सबै नेपालीलाई बाँड्नु त $2 पर्छ प्रतिदिन। यहाँ तपाईँले कति कमाउनुहुन्छ भन्नु त, यहाँ त एक घन्टाको $10-15 कमाइन्छ एक घन्टाको। जबकि हामी नेपालीले बराबर बाँड्ने हो भने हाम्रो सम्पत्ति एउटा मान्छेको हातमा $2 पर्छ एक दिनको, भने हामी सम्पूर्ण देशै गरिब छौँ कि छैनौँ? अनि त्यसमाथि पनि त्यो पनि पाउँदैन, फेरि त्यही $2 कमाउनु पनि बाटो छैन, अनि हामी यहाँ त आउनु बाध्य छौँ। भने यो अवस्था फेर्ने कुरा नै मुख्य हो आजको कुरा, जतासुकै नाप्नुहोस् तपाईँले। त्यसैले साथीहरू के भने तपाईँहरू सोच्नुहोस्, म चाहिँ त्यो यही कुरा बुझ्नको निम्ति अब अरूबाट सिक्नुपर्छ। अब छिटो कसरी ऊ बन्ने, समृद्धि बाटोमा अब कसरी जाने? हामीले हिजो एक ढङ्गले पुरानो व्यवस्था फेर्नु थियो, म त्यहाँ अहिले आउँछु, त्यो ठिक थियो बेठिक थियो, साथीहरू नवराजीले पनि अलिकति राख्नुभयो, मैले थोरै कुरो त्यहाँनिर थप्छु, अर्कोचोटि म थप्छु। म अहिले किन म चारिरहेको छु? म केही समय पहिले उहाँ नवराजीहरू सहित भएर म कोरिया गएँ, जापान गएँ, त्यसपछि म चिन गएँ, हङकङ गएँ। अब हिजो एक 4-5 दिन मात्र म बेलायत त अक्सफोर्ड युनिभर्सिटीमा गएँ, अरू सबै कुरालाई मैले छोडेर लन्डन स्कुल अफ इकोनोमिक्स गएँ म त्यहाँ। हेर्नु भयो सोसियल मिडियाहरू, मैले त्यहाँको जुन भाइस चान्सलर छन् तिनलाई भेट्ने विशेष समय लिएर भेटेर कुरा गरेँ मैले तिनीसँग, कसरी हामी चाहिँ कसरी अगाडि बढ्ने, किसिम किन यसरी पछाडि परिरहेका छौँ, के सहयोग गर्न सकिन्छ, के सिक्ने तपाईँहरूसँग। म उता अब हार्वर्डमा अमेरिका जाँदैछु, त्यहाँ मैले जाने मेरो सोच छ। म सबै ठाउँ एकचोटि पुग्छु र हेर्छु कसरी उनीहरू विकसित गरे। अब छोटो अब 10-15 वर्षभित्र कसरी नेपालले विकास गरे त्यता जानु पर्यो।
त मलाई अब फुर्सद छैन, अहिले फलाने शेरबहादुरले यसो गर्नु, प्रधानमन्त्रीले यसो गर्नु, गरिराख्नुहुन्छ, कुर्सीमा बसिराख्नुहुन्छ, फेरिराख्नुहुन्छ, म्युजिकल चलाइराख्नुहुन्छ, ठिकै शुभकामना छ साथीहरूलाई। त्यो स्वार्थ छैन। मेरो एउटै स्वार्थ के छ भने मेरो जीवनकालमा नेपाल समृद्ध भएर देख्न चाहने तपाईँहरू कसैले पनि बाध्यतावश आउनु नपरोस् तपाईँहरू कोही पनि। र तपाईँहरू आइहाले पनि तपाईँहरूले एउटा विशेषज्ञ भएर एक्सपर्टको रूपमा विदेशीहरूले बोलाओस् तपाईँलाई। भोलि पोर्चुगलको सरकारले नेपालमा यस्ता एक्सपर्ट छन् अरे भनेर तपाईँहरू यहाँ बोला, त्यसरी आउनुहोस्। म त्यो सपना देख्न चाहन्छु। त्यही गर्नको निम्ति म यो बाटोमा लागेको छु। र त्यसैले म यसको सबभन्दा पहिले के भन्छु भने त्यो आँट र हिम्मत हुनु पर्यो। कुनै पनि विचार, दर्शन, पार्टी भनेको मान्छेले बनाएको। हामी यही त समस्या छ नि, एउटा पार्टी हाम्रो छ भने अनि त्यसै रस्साकसी गरिरहेको छु बाबा। पार्टी कति वर्ष भए पनि नेपालमा पार्टी बन्यो भन्नुहोस् त, 7 साल आसपास फेरि पार्टी बनिएन हो। त्योभन्दा पहिले नेपाल थिएन, नेपाल समाज थिएन। अहिले विचार र दर्शनहरू आएको कहिलेदेखि हो? जो दर प्रजातन्त्र, अब हामीले एउटा पार्टीबाट लोकतन्त्रको ठेकदार ठान्छ आफूलाई, त्यो लोकतन्त्र अवधारणा आएको जम्मा 200 वर्ष त भयो, 200-300 वर्षभन्दा बढी भयो, त्योभन्दा अगाडिको संसार थिएन। जुन मार्क्सवाद साम्यवाद भन्छौँ हामी कति वर्ष भयो, जम्मा 150 वर्ष त भयो। के त्योभन्दा संसार कसरी अगाडि बढेको थियो? के अरू विचारहरू थिएन? अरू त्योभन्दा पहिले अर्को विचारले संसार चलेको थियो। गत 200 वर्ष यी दुईवटा विचारले चल्यो भने अब यो मानव जाति कति बाँच्ला भन्नुहोस् त। मैले बिबिसीले हाल केही समय पहिले वैज्ञानिकहरूसँग एउटा सर्वेक्षण गरेको थियो, उसले अब कुनै ठुलो अनर्थ भएन भने, ठुलो चाहिँ ऊ आएर सेटेलाइट ग्रह आएर टक्रायो भने बेग्लै कुरा हो। अन्त यही रूपमा गयो भने 64 करोड वर्ष मानव जाति बाँच्छ भन्ने प्रशंसा भन्छ। भने 64 करोड वर्षसम्म तपाईँ हामीले आज जे कुरो बुझेका छौँ, यो जे हो सत्य भनेका छौँ त्यही सत्य हुन्छ। जे आज हामीले विचार दर्शन भनेका छौँ त्यही सधैँ त्यही कायम रहिरहन्छ। तपाईँ हाम्रो चाहिँ 3-4 पुस्ता पछिकाले हाम्रै कुरा मानिराख्छन् भन्ने कुनै ग्यारेन्टी छ? छैन। विचार र दर्शन भनेको समयअनुकूल फेरिन्छ, मान्छेले आवश्यकताले सिर्जना, संसार बदल्नको निम्ति, मान्छेको आफ्नो आवश्यकता पुरा गर्नको निम्ति, समस्याको समाधान गर्नको निम्ति ल्याउने हो। विज्ञानले देखेर ल्याउँछ, ज्ञानले देखेर ल्याउँछ। हामीले ज्ञान र विज्ञानलाई समात्ने हो। कुनै बेला हाम्रो गुरुहरूले त्यति बेला महान मान्छेले के भने भन्ने कुरो फलाकेर बिग्रेको त्यसरी हो। बुद्धको दर्शन त 2500 वर्ष पहिले त राम्रै कुरा गरेको थियो नि त उनले, जब मारकाट त्यहाँ भइरहेको थियो आपसमा, त्यसलाई अन्त्य गर्ने, शान्ति कसरी ल्याउने, अहिंसा आदि भनेर मेलमिलाप त्यो कुरा उनले गरे हो नि। यो मूर्ति पूजा भगवान सगवान छैन नगर भनेको हो नि बुद्धले। तर उनका चेला यस्ता नालायक निस्किए, उनले के मर्म गरे बुद्धले कुरो भन्ने कुरो छोडिदिए र उल्टै बुद्धको चाहिँ यति ठुलो 100 फिट ठुलो चाहिँ बुद्धको मूर्ति बनाउनेतिर प्रतिबद्ध। अनि यस्तै मूर्ति हामी त्यही गर्ने। अब हामी त्यो मार्क्सका त्यत्रै मूर्ति ठुलो, मैले योभन्दा ठुलो मूर्ति मैले बनाएँ, तँभन्दा ठुलो बनाउँछु भनेर गफ गर्ने हामी। अनि जो भोल्टेयर जो रुसोहरूले जो लोकतान्त्रिक विचारहरू अगाडि ल्याए तिनको महिमा मण्डन गरेर तिनको भजन चाहिँ कसले बढी गायो भन्ने हामी प्रतिस्पर्धा गर्ने। के 21औँ 22औँ शताब्दी नयाँ एउटा विचार चाहिन्छ, नयाँ एउटा सोच चाहिन्छ, ज्ञान र विज्ञानको नयाँ ढङ्गले विकास गरौँ, त्यो आँट गर्ने कि नगर्ने प्रश्न त्यहाँ हो। म त्यो गर्नुपर्छ भन्ने पक्षमा दुस्साहसी मान्छे हो म। एउटा सानो ठाउँमा उम्रिएँ, गाउँमा उम्रिएँ, जन्मिए पनि मान्छेले एउटा ठुलो सपना देख्न सक्नुपर्छ, तब मात्रै चाहिँ जसले ठुलो सपना देख्छ त्यसले मात्रै ठुलो काम गर्न सक्छ। त्यसले एकजना मान्छेले भनेका छन्, pursue something so important that even if you fail, the world will be better off with you having tried it. तपाईँले यति ठुलो महत्त्वपूर्ण काम गर्ने आँट गर्नुपर्छ, यदि तपाईँ असफल हुनुभएछ भने पनि तपाईँले चाहिँ एउटा सुरुवात गरे बापत संसार चाहिँ अहिलेभन्दा राम्रो हुनेछ। त्यो मान्छेले गर्नु सपना देख्ने भने त्यसरी हो। म त्यसरी साथीहरूलाई, म तपाईँहरू युवा साथीहरूलाई मैले चुनौती दिइराखेको छु। त्यो चुनौती लिने कि नलिने तपाईँहरू लिनुपर्छ। म यो कालमा लिँदैछु, त्यसैले म यी सबै देशहरूमा चारिरहेको छु। तपाईँसँग पनि आउनुको कारण छ, किनभनेदेखि तपाईँहरू त्यो फोहोर लिएर यहाँ नआउनुहोस्, यता यो कसै यो सिकेर लैजानुहोस्। मेरो प्रश्न त्यो हो, म यहाँ किन आएको छु? तपाईँ सिक्न आएको, म यहाँ सिकाउन आएको है। त्यो ठुलो भरमा नपरी बाबुराम आउँछ फेरि के के दिन्छ भन्नु, ठुलो भरमा आउनुहुन्छ तपाईँहरू, बाबुराम आफ्नै सिक्ने हिँडिरहेछ भने तपाईँहरू त बढी बढी सिक्नुभयो भने पो हो त, हन्ड्रेड ठक्कर खाँदै आउनुभयो उहाँ। अब हाम्रो कति खराब बानी छ ल भन्नुहोस् त, हामी काम गरेर नहुने, यो धन सम्पत्ति कहाँबाट आकाशबाट आउँछ? वर्ष वर्ष पैसा वर्ष देख्नु भएको छ कहीँ? कुनै रुख देख्नु भएको छ जहाँ पैसा डलर रुपियाँ फलेको रुख कहीँ देख्नु भएको छ? देखेको छ? यो त मान्छेले मेहनत गरेर श्रम गरेर आउने हो नि। मान्छेले प्राकृतिक साधन स्रोतलाई मान्छेको श्रम लगाएर वस्तुलाई उत्पादन गरेर धन बन्ने हो। त्यसको साटफेर गर्ने कुरा पैसा हो। सिम्पल कुरो यति हो नि, अर्थशास्त्रको सानो कुरो यति हो। तर हामी के गर्छौँ भन्नुहोस् त, काम गर्ने मान्छे सानो हो अनि कहाँबाट पैसा आउँछ, अनि धनी चाहिँ हुन पर्ने, काम चाहिँ गर्न हुने।
अनि धनी बनी हामी समस्या त्यही हो हाम्रो। अनि काम गर्दाखेरि पनि ठुलो सानो काम भन्ने हुन्छ। जब हामी त सबै नित्य कर्म हामी सबैले गर्नुपर्छ, घर सफा राख्नै पर्छ, खाना पकाउनु पर्छ, अब पढाउनु पर्छ, सबै खेतीपाती गर्नुपर्छ, काम चाहिँ सबै त्यो गर्नुपर्छ। तर हामीले चाहिँ गर्नु हुँदैन यसलाई। जो पढेको मान्छे हो, जो चाहिँ अलिक सम्पन्न हुने मान्छे हो, सुखी मान्छे, त्यसले चाहिँ काम नगर्ने। अनि यसरी बिग्रियो भने हामी। अनि त्यही काम एउटा पुरुषले मात्रै गर्नुपर्ने, अर्को महिलाले मात्रै गर्नुपर्ने, अर्को दलितले मात्रै गर्नुपर्ने, अर्को बाहुनले गर्नुपर्ने भन्ने चाहिँ हुन्छ। अब कुनै बेला उटपट्याङ मान्छे, अल्छी मान्छेले त्यस्तो कुरा बनाइदियो त्यति बेला आफू कामबाट बच्नको निम्ति अर्का थाप्ला हालेर आफू नगर्नलाई नियम बनाइदियो। अब तपाईँ हामी चाहिँ हजार वर्ष भइसक्यो त्यो कुरा भने यहाँ आएर देख्नु भयो भने तपाईँ यहाँ गर्छन् यिनीहरूले, छ कुनै जातपात छ यहाँ, काममा कुनै बन्देज छ, जसले जे पनि काम गरिरहेको हुन्छ। हामी पढे लेखेका मान्छेले एउटा आफ्नो यसो केही फुत्क्यो भाँचियो भने ठोकेर चाहिँ मर्मत गर्ने ढङ्ग हामीसँग छैन, त्यो गरेर हुँदैन भन्छौँ हामी। त्यो यिनले त आफै गर्छन् नि, तपाईँ लाउँछन् ल भन्नुहोस्, आफै भाँडा माझिया हुन्छ, आफै बढाएर हुन्छ, आफै सफा गरेर हुन्छ, घरमा सबै महिला पुरुष सबै बराबरी काम गरिरहेको हुन्छ, सबैले सबै श्रम गर्छ। कुनै बेला खाली भए कति कुदिरहेको देख्नु न तपाईँ, आराम गर्छ, छुट्टी लिएर हिँड्छन्, तर मलाई यति खटेर उनीहरू काम गर्छन्, हिँडाइबाटै थाहा हुन्छ। हाम्रो घर रत्न पार्क वरिपरि होइन, काम ननापा हल्ने टाट मान्छे त्यही हल्लिरहेको हुन्छ, दिनभरि त्यही चारिरहेको हुन्छ। तर यहाँ कहीँ देख्नुहुन्छ तपाईँले सबै काममा कुदिरहेको हुन्छ। त्यसरी धन आउने, त्यसरी सम्पन्न हुने हो। त्यो तपाईँले त्यो कुरो हेर्नु पर्यो, देख्नु पर्यो। हो, तपाईँले यस्ता देखेका मान्छे नेपाल फर्किएपछि बल्ल नेपालमा परिवर्तन आउँछ, यहीँनिर आर्थिक समृद्धिको चाहिँ बिउ यहीँनिर छ भनेर म त त्यो सोध तपाईँसँग बुझ्न र ज्ञान लिन पो आएको, उल्टो तपाईँ त उही उठेको कुरा जुन छोडेर बल्ल बल्ल छोडेर आएको छ, वाक्क दिक्क भएर त्यही यहाँ ल्याउँछ यार तपाईँले। प्लिज त्यसो नगर्नु, बिल्कुल पुनर्विचार गर्नुहोस्, भरे ठन्डा दिमाग लगाएर सोच्नुहोस् तपाईँहरूले कहाँ के गल्ती भयो, के सोचिएछ भनेर सोच्नु होला। मेरो विनम्र आग्रह छ। म त तपाईँहरूसँग भन्छु, तपाईँले जुन यो ज्ञान हासिल गर्नुभएको छ ठिक छ, कहिले यार यो हन्ड्रेड ठक्कर खाएर बनिन्छ। जसरी स्पेन, पोर्चुगलहरू, युरोपहरू दुःख पाएर त्यो मुस्लिमहरूले बाटो छेकिदिँदाखेरि बडो हन्ड्रेड ठक्कर खाँदै कति मऱ्यो होला मान्छे भन्नु त समुद्रमा। भर्खर भर्खरको चाहिँ त्यस्ता उसबाट चाहिँ राम्रो आविष्कार भए पनि थिएन, बलियो पाइने जहाज भने पनि थिएनन्, तैपनि खोज्नुपर्छ भन्दै दुःख गरेर कम मान्छे मऱ्यो होला नि, त्यही पत्ता लगाए हो, त्यसै युरोप र अमेरिका बनाए हो भने तपाईँहरू पनि बाध्य भएर आउनुभयो। त्यो जुन एडभर्सिटी छ त्यसलाई अपर्च्युनिटीमा किन प्रयोग नगर्ने? जुन हामीलाई चाहिँ बाध्यताले हामी यहाँ आयौँ त्यसलाई अवसरमा किन परिणत नगर्ने? आएर हामी सिकौँ यहाँ कसरी चाहिँ समृद्ध हुने रहेछ, खेतीपाती कसरी गर्दा रहेछन्, यहाँको उद्योग व्यापार कसरी हुँदो रहेछ, अनि यसबाट हामी के के सिक्न सक्ने रहेछ, यहाँको नीति नियम के रहेछ, यहाँ कसरी नियम पालन गर्छ मान्छे भन्नु त। यहाँ अलिकति फरक देखेँ, यो पोर्चुगलमा अलिकति उयो रहेछ अन्तभन्दा। मैले यहाँ भन्दा त्यो कसैले चाहिँ ट्राफिक लाइट कहीँ पनि गर्दैन, यहाँ चाहिँ अलिकति गर्दा रहेछन्, तर अन्त कसैले त्यो गर्दैन। युरोप र अमेरिकातिर कहीँ जानुहोस् अटोमेटिकली त्यहाँ भइरहेछ सरसफाइ, कसैले त्यो घरको अगाडि कोही फोहोर गर्दैन, अलिक केही पनि खोल्तीमा हालेर लिन्छ, केही फ्याँक्नु पऱ्यो भने। यो सामान्य कुरा सिक्न सक्ने कुरा हो नि। भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरो श्रम गर्ने कुरा, श्रमको आदर गर्ने कुरा। हाम्रो नेपालीले गरे मैले देखेको छु नि त्यहाँ आएर रेस्टुरेन्ट व्यवसाय गर्नुभएको छ त आफै गरिरहनु भएको छ नि, तपाईँले राम्रो व्यवसाय गरेको देखेँ मैले बेलायतमा देखेँ, एकदम टप टप चाहिँ व्यवसाय। हिजो चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा यो लेक्चर मैले दिएँ त्यहाँ, त्यसपछि सबै त्यो प्रोफेसर गर्लो नेपाली रेस्टुरेन्टमा गएर खाउँ भने उनीहरूले लिएर गएर एउटा मलाई रात्रिभोज दिए उनीहरूले, नेपालीको रेस्टुरेन्टमा लिएर गयो उनीहरूले, बडा गजबको रेस्टुरेन्ट छ अक्सफोर्ड युनिभर्सिटीभित्र भएर मजाले गरेको थियो। आफै उहाँ मान्छे आफै बसेर गरिरहनु भएको थियो उहाँहरू, एउटा प्रसिद्ध मान्छे हुँदो रहेछ, मैले नाम लिन्न, उच्च घरानाकै मान्छे बडा मजाले आफू बनाएर खुवाइरहनु भएको थियो हामी सबैले। यहाँ आएर गर्न हुने अनि नेपाल गर्नु हुँदैन, हामी गरौँ, हामीले हुन्छ, बिल्कुल हुन्छ। कुनै श्रमको सम्मान गर्दा हामी कुनै लज्जाबोध गर्नै हुँदैन। हामीले लज्जा जबसम्म त्याग्दैनौँ तबसम्म हामी विकसित हुनै सक्दैनौँ। त्यसैले तपाईँहरूले यो जुन बाध्यतावश यहाँ आउनुभएको छ यसलाई चाहिँ एउटा अवसरमा परिणत गर्नुपर्छ। त्यसको निम्ति हामी तपाईँहरूको साथमा छौँ। हामीले नयाँ भन्न खोजेको त्यहाँनिर हो, यो कुनै अर्को एउटा पार्टी खोलौँ भन्नुको निम्ति हो। र साथी छातीमा हात राखेर भन्नुहोस् त, बाबुराम भट्टराईले अर्को एउटा सानो यो बुढेसकालमा दोहोरो अर्को एउटा सानो दोकान, खुद्रे दोकान पसल थाप्नु पर्या हो उसलाई? त्यो उसले आफूले मिहिनेत गरेर माओवादी पार्टी बनायो हो कि तपाईँलाई थाहा छैन? कत्रो थियो माओवादी पार्टी पहिले भन्नुहोस् त। 48-51 सालमा जनमोर्चा बनाएर म आफै जुलुस लिएर 100-150 जुलुस लिएर हिँड्ने गरे होइन। शेरबहादुर देउवालाई 40 सूत्रे माग प्रस्तुत गर्दा उनले रद्दी टोक्री फ्याँके, हेपे होइन। जब 9 सिटवाला जनमोर्चा थियो, म त्यो 9 सिट त्यो पार्टी थियो, जम्मा 9 सिट थियो हाम्रो, उनले हेपेकै हुन् नि। तर के भयो त त्यसपछि 10 वर्षपछि के भयो? जब हामी आयौँ झुकाएर आयो नि, माओवादी झुकाएर आयो त्यो छोडेर आयो साथीहरूको के इतिहास, के इतिहासले के भन्छ? 12 बुँदे कसरी भयो? शान्ति सम्झौता कसरी के लेख्यो शान्ति सम्झौतामा हेर्नुहोस् त। अनि के पहिले संविधान सभा थियो, त्यहाँ गणतन्त्र थियो, संहिता थियो, धर्मनिरपेक्षता थियो, समावेशी समानुपातिकता थियो। यो के कारणले गर्दा आयो? त्यही माओवादी 10 वर्ष जनयुद्ध र त्यसपछि अलि अपुग भयो भनेर मधेसी जनजाति आन्दोलन बलमा आयो होइन यो। के पुराना पार्टीहरूको एजेन्डा हो यो? उहाँहरूले मानिदिएको 40 सूत्र माग मान्ने भयो के हुन्थ्यो त्यो पनि छोडिदिनुहोस्। 58 सालमा दरबार हत्याकाण्डपछि म आफै आएको छु, ल संविधान सभाको माग पुरा गर्न मिल्छ भनेर आएको छु, म आफै आएको छु। ल ज्ञानेन्द्र म आफै उनलाई भेटेर, उनको नेता उनी थिए, मेरो क्लासमेट पनि उनी, ल राजालाई भन उनले, ल ठिक छ रगत नबग्नु जति बग्नु बग्यो, अब ल गति छोड, उसलाई छोड्छ भन्छन् भने हाम्रो तर्फबाट उसलाई चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको उम्मेदवार हामी बनाउँछौँ, ल यही भनिदेऊ भने मैले कमल थापा, है भाइ यस्तो यस्तो नभने यो त सक्दिनँ भने कमल थापा। शेरबहादुर देउवा हो यो संविधान सभा हुँदैन, संविधान सभा कुरा नगरे भने संविधान सभा यही होइन, इतिहास बिर्सनुहुन्छ तपाईँहरू। अनि कसो कारण 17,000 मान्छे मरे भन्नुहुन्छ तपाईँहरू, कसो कारणले गर्दा मरे? 40 सूत्र माग पुरा गर्दै मर्थे। 58 सालमा मान्छे जम्मा 1000जना मान्छे नि मरेका थिएन, संविधान सभा दिएको भए मान्छे मर्थे। कसो कारणले गर्दा मरे? कसले जिम्मेदारी लिने यसको? तर हामी त्यो भन्न चाहन्नौँ, किन इतिहास निर्मम हुन्छ। इतिहासको जब भोलि मान्छेले गर्छ, अहिले बेला नगरौँ, अहिले तपाईँ हामी जिउँदा छँदाखेरि आग्रह पूर्वाग्रह हुन्छ, इतिहासलाई छोडिदिउँ त्यो कुरो। राजनीतिक परिवर्तनहरू नभइकन आर्थिक विकास सम्बन्धी भएको छ कहीँ पनि। यहाँ हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, म सबै घटनातिर जान चाहन्न। सबभन्दा पहिले बेलायतमा पहिलो राजनीतिक क्रान्ति बेलायतमा भएको थियो। 1648मा चार्ल्स प्रथमको टाउको काटिएको थियो। यहाँ त संसदको वादीहरूको नेतृत्व क्रमवेलले गरेका थिए, राजावादीको नेतृत्व त्यो चार्ल्स प्रथमले गर्छ। दुईटा आफूमा सेना भएर 10 वर्षसम्म लडाइँ गरेका थिए र अन्त्यमा राजावादीहरूले हारे, संसदवादीले जिते र राजाको टाउको काटे। त्यसरी लोकतन्त्र आयो 17औँ शताब्दीमा 1648मा। अनि त्यसपछि बल्ल त्यसपछि औद्योगिक क्रान्ति भयो 17औँ शताब्दीमा, 18औँ शताब्दी। यथार्थ यो हो कि होइन? पहिले राजनीतिक क्रान्ति पुरा नभइकन औद्योगिक क्रान्ति हुँदैन थियो। हो युरोप यहाँ त्यसपछि 100 वर्षपछि फ्रान्समा त्यस्तै भयो। लुई चौधौँको टाउको, सोह्रौँको चाहिँ टाउको काटियो, त्यहाँ फ्रान्सेली क्रान्ति सम्पन्न भयो, राजनीतिक क्रान्ति सम्पन्न भयो। त्यसको जगमा अनि युरोपभरि चाहिँ औद्योगिक क्रान्ति भयो। 19औँ शताब्दी सुरुवात त्यही होइन। अमेरिका आज जुन यत्रो महाशक्ति छ, पहिले के थियो? 19औँ शताब्दीमा के थियो अमेरिका? कहीँ पनि थिएन। यिनीहरूभन्दा पछाडि थियो, यो पोर्चुगल र चाहिँ ऊभन्दा पनि गरिब थियो अमेरिका। तर 1861देखि 64सम्म 10 वर्षसम्म जुन त्यहाँ पुरै चाहिँ दास प्रथा जुन थियो, त्यसको विरुद्धमा ठुलो सङ्घर्ष भयो। 10 लाखभन्दा बढी मान्छे मरे। बल्ल दास उन्मूलन भइसकेपछि बल्ल त्यहाँ एउटा राजनीतिक परिवर्तन, सही अर्थमा लोकतन्त्र आयो। दासहरूले पनि भोट हाल्ने सहभागी हुने अधिकार पाए, महिलाले सहभागी हुने अधिकार पाए। अनि बल्ल अमेरिकामा आर्थिक क्रान्ति भयो। अमेरिकाको अब कहिले भएको भन्नुहोस् त? 19औँ शताब्दीको अन्त्यमा हो अमेरिका चाहिँ बलियो हुने, 20औँ शताब्दीमा आएर अमेरिका ठुलो भयो हो। र चिन र रुसिया त पछिका कुरा भए। त्यसैले राजनीतिक क्रान्ति पुरा नभएसम्म आर्थिक क्रान्ति सम्पन्न गर्न सकिँदैन। त कुनै नयाँ बाली लाउनु छ भने सामान्य किसान परिवारबाट आएको तपाईँ हामी सबैलाई थाहा छ नि त। त्यो बाँझो जमिनमा लगेर बिउ छरिदियो भने उम्रिन्छ। पहिले जमिन त जोत्नु पर्छ, जति गहिरो समाजसँग जोत्यो, हलो जति चाहिँ त ऊ बनायो, अझ ट्र्याक्टरले चाहिँ राम्रोसँग जोत्यो, अनि त्यति राम्रोसँग बाली लाग्छ। यो त प्रकृति नियमै हो नि। बिरुवा त त्यसरी उम्रन्छ भने सामाजिक परिवेशमा पनि पुरानो व्यवस्था, पुरानो कुरा करकट, पुरानो माकुराका जाला पन्छाएर फ्याँकेपछि जब एउटा देश जनता अधिकार सम्पन्न बन्छन्, महिला, दलित, जनजाति, मधेसी, थारू सबैले अधिकार प्राप्त गर्छन्, सबै चाहिँ प्रस्फुटित भएर चाहिँ विकास अभियानमा लाग्छन्, अनि त्यसपछि विकास हुन्छ। हो, त्यसैको निम्ति हामीले ढिलो भएन, हामी भएको ढिलो हो। माओवादीको त्यो गल्ती भनेको बेलैमा गर्न सके माओवादीले, पहिले गर्नुपर्थ्यो। म त्यो दोष नदिउँ, काङ्ग्रेसले पनि त गरे हो, काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ। 7 सालमा हतियार उठाएर राणाशाही अन्त्य गरे, त्यो हतियार बिना हुन्थ्यो। रामप्रसाद राईहरू नमरेको भए चाहिँ 7 सालमा राणाशाही जान्थ्यो। त्यो के थियो? त्यसलाई गलत भन्नुहुन्छ, म त सही भन्छु। ती महान सही थिए रामप्रसाद राईहरू। पछि राम लक्ष्मणहरू, यज्ञबहादुर क्याप्टनहरू, उनीहरू पञ्चायत व्यवस्था विरुद्ध गर्दा मारिया होइनन्। नेपाली काङ्ग्रेसले हवाई अपहरण गरे होइन। अनि नेकपा जुन माले अहिले बनिरहेको छ, उसले झापा आन्दोलनमा टाउको काटे होइन धर्मप्रसाद ढकालहरूको, त्यही जग्गामा ऊ बिहा होइन, पञ्चायत व्यवस्था ढालिया होइन। हो के भयो?
नेपालको कमजोरी भयो के भने हामीले त्यो क्रान्ति एउटै छड्कामा पुरा गर्न सकेनौँ। एक प्रकार हलाल क्रान्ति भने जस्तो भन्न, अलिअलि अलिअलि रेट्दै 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 गर्ने क्रान्ति 7 सालमा अलिकति रेटियो, 46 47 अलिकति रेटियो, 46 62 63 त छिनाल्नै खोज्या, माओवादीले छिनाल्न हाने हो, तर त्यहाँ पनि छिनाल्न सकिएन। किन? यो भूराजनीतिक कारणले गर्दा सकिएन हो। म त्यतापट्टि जान्नु, जुन खालको भूराजनीतिक चक्करमा हामी छौँ, भारत र चिनको बिचमा मुख्यतः भारतले जसरी चेपिएर हामी बसेका छौँ, त्यो कारणले गर्दा छिचोल्न हामीले दिँदैन। त्यो बाहिर सायद बेलामा आउँछ, छिचल्ने छिचल्न आउँछ, त्यसले आएर अनेक जालझेल गरेर चाहिँ फेरि सम्झौतामा टुङ्गाइदिन्छ। यसलाई तोड्ने भने लागेकै थियो नि, तर सकिएन। पछि अलिकति त्यहाँ बाँकी रह्यो। यो संहिताको मुद्दामा थोरै माओवादी चुकेकै हो, नियतवश होइन। गर्दा गर्दै काङ्ग्रेस एमाले नमालेपछि मै थिएँ त्यो पहिलो अन्तरिम संविधान ड्राफ्ट गर्दाखेरि 4वटा ड्राफ्टसम्ममा सङ्घीय पुनर्संरचना भन्ने नै थियो। राज्यको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनको अन्त्य गर्न राज्य सत्ताको अग्रगामी, सङ्घीय अग्रगामी पुनर्संरचना गर्ने भन्ने शब्द थियो। त्यो सङ्घीय नराम्रो भने काङ्ग्रेस एमाले मान्ने मान्दैन। भोलिपल्ट बिहान हस्ताक्षर गर्छ, रातभरि बस्यो मान्दैन। नमानेपछि लु फरक मात्र राखेर जे भने राज्यको पुनर्संरचना गर्ने भनेपछि एकात्मक राज्यको अन्त्य गरी सङ्घात्मक पुनर्संरचना, यो राज्यको पुनर्संरचना भनेको सङ्घीयतै त हो। भोलि आखिर भोलि चुनाव हुन्छ, चुनावमा मुद्दा उठाउँला भनेर हामी त्यो गऱ्यौँ। धन्य मधेसका साथीहरूले हुँदैन, सङ्घीयतै लेख्नुपर्छ भनेर आन्दोलन गरौँ, अनि सङ्घीयता जोडिया हो नि त। भने यो सबै आन्दोलनको बलमा भएन हो। हामी खालि भयो कि हाम्रो अलिकति ढिलो भयो, हामीले एउटा झट्का पुरा गर्न नसक्या। त्यसले हामीले समीक्षा गर्ने भनेको त हामी सबैले आंशिक रूपमा प्रजा परिषदले अलिकति गर्यो, नेपाली काङ्ग्रेसले अलिकति गर्यो, एमाले अलिकति गर्यो, माओवादीले अलिक धेरै गर्यो, त्यसपछि आएर फेरि मधेसवादी जनजातिहरूले अलिक थपे। यसरी नेपालमा यो परिवर्तन यहाँसम्म पुग्यो। भले अझै पूर्ण रूपले हुन सकेका छैन हो, केही मागहरू पुगेका थिएन, म लास्टमा आउँछु। खास गरी मधेसी थारू आदिवासी जनजातिहरूले चाहिँ जुन सङ्घीय संरचना जस्तो खोजेका थिए, जे हिजो सहमति भएको थियो त्यो पुरा गर्न सकिएन। महिलाका दलितका अधिकारहरूलाई अझै पूर्णता दिन सकिएन, त्यहाँ थोरै कमजोरी रह्यो। तैपनि संविधान सभाको जुन संरचना थियो त्यहाँ हामीले सम्झौता गर्नुको विकल्प थिएन। त्यसैले हामीले कमसेकम सिद्धान्तमा भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जनताले जारी गर्ने कुरा पुरा गर्नु भनेको चाहिँ राजनीतिक हिसाबले नेपालमा एउटा राजनीतिक चक्र चाहिँ पुरा गर्नु थियो। त्यसो भएको हुनाले त्यो चाहिँ पुरा गरौँ, संविधान जारी गरौँ, अनि बाँकी नभएको कुरालाई अगाडि गर्दै जाउँ भनेकै हो। त्यसो भएर मैले त्यति बेला नै जो सहमति भएको थियो संहिता सम्बन्धमा, खास गरी राज्य पुनर्रचना समिति र आयोगले जे निर्णय गरेको थियो त्यसलाई पालना गर्नु त भनेकै हो त। म संवाद समितिको सभापतिले मैले रोक्न नसक्थेँ, नामै संवाद तथा सहमति समिति थियो, मेरो भिटो पावर त थिएन। मैले त सहमति गराउने कोसिस थिएँ, मैले त महिनौ त्यहाँ गरेको छु। तपाईँलाई थाहा छ संवाद समितिको सभापतिले म कति खट्यो भन्ने कुरो सबै मिडियामा आएको छ त्यो कुरो। तर उनीहरू मान्ने बहुमत दुई तिहाई बहुमत उनीहरूसँग छ। नमानी भएपछि मैले त्यसपछि ल ठिक छ, त्यसो भने अब कम्ती संविधान चाहिँ जारी गरौँ, कम्ती गणतन्त्र भए नि संस्थागत हुन्छ, संहिता सिद्धान्त पनि हुन्छ, बाँकी कुरा चाहिँ फेरि पछि चाहिँ फेरि यसलाई संशोधन गर्दै जाउँ भनेर मैले संविधान सभाबाट बाहिर आएर यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ भने हो। गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता आउनु आधा गिलास भरिनु हो। कम्ती इतिहासमा पहिलोचोटि त्यो आयो, संविधान सभाबाट त्यो जारी भयो। बाँकी कुरा संहिताको सीमाका कुरा, महिलाका अधिकार, दलितका अधिकारको कुरा, खास गरी राज्यको यो शासकीय स्वरूपको कुरा भन्दा मुख्य रूपमा यो छुटिरहेको छ बहसमा। प्रत्यक्ष कार्यकारी राष्ट्रपति नभइकन स्थिरता हुँदैन, चाहिन्छ भन्ने जुन मुद्दा थियो हो, त्यो कुरा चाहिँ छुट्दाखेरि चाहिँ कमजोरी भयो। यो चाहिँ आधा गिलास खाली छ भने हो। म त्यसमा चाहिँ दृढ छु। अनि कहाँ कहाँ बाबुले कहाँनिर धोका दियो भन्नुहोस् त? संविधान जारी नगरे भए के हुन्थ्यो? जो जम्मै गुम्ने खतरा हुन्थ्यो, हुँदैन थियो। त्यसैले यो संविधान जारी गर्नु पर्थ्यो, त्यसले यति उपलब्धि, आधा उपलब्धि बच्यो, बाँकी चाहिँ फेरि संविधान संशोधन गरेर पुरा गर्नुपर्छ भन्ने मेरो त्यति बेलादेखि अडान थियो, अहिले पनि छ। त्यसैले साथीहरू म यहाँ जोडिदिन खोजेको कुरा के हो भने राजनीतिक परिवर्तनलाई मूल रूपमा अहिले हामीले एउटा चक्र पुरा गरेपछि अब यो जुन बाँकी नपुगेका कुरा छन् त्यसलाई संविधान संशोधन गरेर थपथाप गरौँ। तर अब धेरै रुमले त्यहाँनिर नबसौँ। अब म दुवै पक्षलाई हाम्रो बहिनी आएको कोही के हो भूमिका भन्नुभएको छ, मैले अहिले सरकारमा भएका पार्टीहरू पनि आन्दोलन भएका पार्टीहरू हामी दुवैसँग कुरा गरिरहेका छौँ। मैले भित्री रूपमा बैठक निरन्तर गरिरहेको छु। मैले सबै साथीहरूले त्यहाँ बोलाएर एउटा सहमति जुटाउँ, सम्झौता गरौँ। अब लेनदेन गर्नुपर्छ, अब दुइटैले भने जस्तो त हुँदैन। लेनदेन गरौँ, संविधान संशोधन गरौँ र अब छिटो देशलाई राजनीतिक स्थिरता दिएर एउटा विकासको समृद्धि अभियान लाउँ भन्ने त हामी त लगाइरहेकै छौँ नि। त्यसैले अब राजनीतिक परिवर्तन यो चक्र पुरा भइसकेपछि अब हाम्रो मुख्य फोकस आर्थिक विकास समृद्धिमै हुनुपर्छ साथी हो। त्यसो नगरेसम्म अब हामीले समय छैन। जे दुनियाँ यति तीव्र गतिमा अगाडि बढिराखेको छ, अब हामीले चाहिँ केही दशक सम्पूर्ण चाहिँ ध्यान चाहिँ आर्थिक विकास र समृद्धि हामीले लगाउने। तपाईँहरू जो ज्ञान सिप आर्जन गर्नुभएको छ, तपाईँले आफ्नो आफ्नो ठाउँमा उद्यम व्यवसाय खोल्ने, यहाँ जसरी तपाईँहरू सफल हुनुभएको छ यसबाट सिकेर कोहीले कृषिको आधुनिकीकरण गर्ने, कसैले पर्यटन क्षेत्रमा चाहिँ उहरू लगानी गर्ने, कसैले हामीले एउटा गरौँ। अब यहाँ हाम्रो चाहिँ एनआरएलले पनि त ब्याङ्क खोलेको छ, सानीमा ब्याङ्क र केही हाइड्रोहरू सुरु गरेको छ भने जस्तो तपाईँले आफ्नो आफ्नो ठाउँमा विभिन्न गाउँबाट जिल्लाबाट आएका साथीहरूले सक्नुहुन्छ, एक्लै अलिक बढी कमाउनु भएको छ भने नभए मिलेर चाहिँ जोइन्ट कम्पनी खडा गर्नुहोस् र काम गर्ने अभियान सुरु गर्नुहोस् तपाईँहरूले। र हामीले राजनीतिक तहबाट यो अभियान देशव्यापी रूपमा लिएर लैजान्छौँ र हाम्रो देशभित्रको जुन एउटा पुँजी छ त्यसको हामीले ठिक ढङ्गले हामी परिचालन गर्छौँ। कृषि, पर्यटन, जलस्रोत, सेवा, उद्योग आदि सब क्षेत्रको चाहिँ एउटा चाहिँ रोड म्याप चाहिँ हामीले चाहिँ बनाएर त्यसमा हामी अगाडि बढ्छौँ। हाम्रो चाहिँ एउटा आर्थिक विकासको चाहिँ मार्गचित्रै हामीले कोरिसकेका छौँ। रामेश्वर खनाल लगायत विज्ञहरूलाई हामीले राखेर त्यहाँ हाम्रो स्पष्ट धारणा के छ, फेरि के विचारधारा के हो, कस्तो नीति हो भन्ने भएको छ, त्यो व्याख्या गर्ने मलाई अहिले समय छैन। हाम्रो स्पष्ट धारणा के हो भने अहिले हामीले चाहिँ केही समय भर्खर हामी औद्योगिकरणको चाहिँ प्रक्रियामा प्रवेश गरेका छौँ। हाम्रो अर्थतन्त्र अहिले नै कृषि प्रधान छ, त्यो निर्वाहमुखी कृषिले हामीले कहीँ पनि पुग्दैन। त्यसलाई मात्रै गरिरहेको छु भन्यो भनेदेखि त्यो कछुवाको गतिले हामी कहिले पनि अगाडि जाँदैनौँ। त्यसैले केही समय एउटा आर्थिक रूपमा टेक अफ भन्छ नि क्या नि, मार्क्सवादी भाषामा ग्रेट लिप भन्छन् र अर्को भाषामा डब्लु डब्लु रोस्टोको भाषामा भन्ने हो भने टेक अफ भन्छन्। स्टेज थ्योरी अफ ग्रोथले टेक अफ भन्छ। उसले खास बेलामा चाहिँ अर्थतन्त्रलाई उडान भर्नुपर्छ। यति धेरै बल लगाएर चाहिँ सबैले बल लाउनुपर्छ, राज्यले, निजी क्षेत्रले, सबैले। र त्यसो गरेपछि अर्थतन्त्रले चाहिँ जसरी हवाई जहाज चाहिँ उड्नुभन्दा अगाडि बेसन दौडन्छ नि अनि उड्छ, त्यसरी नै हामीले बेस गर्ने चाहिँ बल लगाएर चाहिँ एक अर्थतन्त्रलाई उडाउनुपर्छ। हो, त्यसो गर्नको निम्ति राज्यले चाहिँ पूर्वाधारमा लगानी गर्छ, ठुल्ठुला सडकहरू, ठुला रेलमार्गहरू, ठुला हवाई मैदानहरू, यस्ता काममा चाहिँ लगानी राज्यले गर्छ। यदि पुगेन भने विदेशीबाट चाहिँ ऋण ल्याएर भए पनि त्यो काम उसले गर्छ। र त्यसपछि अनि शिक्षा क्षेत्र, शिक्षा र स्वास्थ्यमा ठुला ठुला चाहिँ आधुनिक खालका चाहिँ विश्वविद्यालयहरू बनाएर र दक्ष जनशक्ति तयार गर्ने काम राज्यले गर्छ। र निजी क्षेत्रले कृषि क्षेत्रको चाहिँ रूपान्तरण, पर्यटन क्षेत्रको विकास, उद्योगको विकास, सेवा क्षेत्रको विकास, विज्ञान प्रविधिको विकास, यसमा चाहिँ निजी क्षेत्रले लगानी गर्छ। र तपाईँ जस्ता साथीहरू जसले अनुभव हासिल गर्नुभएको छ तपाईँले आफ्नो ठाउँमा त्यो ढङ्गले गर्नुहुन्छ। र साथै हामीले यसको निम्ति भारत र चीनको सम्बन्धलाई एउटा सन्तुलन हामीले राख्नुपर्छ। किन अहिले हामी यति भारतमा परनिर्भर भइरहेका छौँ, अब भारतसँग अहिले जोरी खोलेर लडौँ पनि अब धेरै बलियो छ, आफै पछारिन्छ, उयो चाहिँ पहरामा टाउको ठोके जस्तो हुन्छ। अब जम्मै झुकौँ पनि हुँदैन, त्यहाँ बरु घुमाएर अहिले उसलाई नजिस्क्याउने, उसँग झुक्दा पनि नझुक्ने, उसँग चाहिँ भुक्दा पनि नभुक्ने भनेको छैन, भुक्दा पनि नभुक्ने, झुक्दा पनि नझुक्ने र आफ्नो बाटो आफू बलियो हुने बाटोतिर लाग्ने र चुपचाप लाएर केही वर्ष, 10 वर्ष, 20 वर्ष भारत र चीन दुइटैसँग चाहिँ राम्रो सम्बन्ध चाहिँ राखेर दुवैको चाहिँ बजारको चाहिँ फाइदा लिने, चीनको चाहिँ सडक रेल पनि ल्याएर भारतसँग पुर्याउने, कोशी गण्डकी र कर्णालीमा चाहिँ सडकहरू बनाउने, पुरा पश्चिम उत्तर दक्षिणका चाहिँ ठुल्ठुला चाहिँ फास्ट ट्र्याकहरू चाहिँ निर्माण हामीले गर्ने र ठुल्ठुला जलविद्युत योजनामा चाहिँ भारत र चीन दुइटैको ल्याएर लगानी त्यहाँनिर गर्ने र भारतसँग चाहिँ कमसेकम आधा 80,000 हाम्रो मेगावाट बिजुली छ, 40,000 भारतमा बेच्यौँ भने अनि त्यसले त खरबौँ रुपियाँ हामीलाई आउँछ। त्यो बिजुलीको कारणले गर्दाखेरि पनि भारतमा त बिजुली बढी चाहिएको त युपी र बिहारतिर हो भने त्यहाँ चाहिँ हामीले बिजुली बेच्न थाल्यौँ भनेदेखि अनि भारतले नाकाबन्दी लाउँदाखेरि हामीले पनि त बिजुलीको स्विच रोकिदिन्छौँ, अनि त्यसो भएपछि ऊ पनि बाध्य हुन्छ त्यहाँनिर। यो पो तरिका हो। यसरी सम्भव छ, नेपाल विकास गर्न सम्भव पनि छ, राष्ट्रिय बचाउन सम्भव पनि छ, अगाडि जान सम्भव पनि छ। हो, यस्तै मार्गक्षेत्र हामीले बनाइराखेका छौँ र यो सम्भव छ। र यो ढङ्गले हामी जाने हो भने 5 देखि 7 वर्षभित्र हामीले नेपालको जुन अहिलेको प्रति व्यक्ति आम्दानी छ $700, यसलाई $1500 बनाउन सकिन्छ। त्यसले कमसेकम निरपेक्ष गरिबीभन्दा माथि हामीलाई उठाउँछ र 15 वर्षमा 2 अङ्कको आर्थिक वृद्धि, 10% भन्दा बढी आर्थिक वृद्धि हामीले गर्न सक्यौँ भने नेपाल एउटा मध्यम स्तरमा पुग्छ। त्यो भने करिब हाम्रो $4,000 अहिलेको आम्दानीको हिसाबले, त्यो भनेको करिब चीन सरहको अवस्थामा हामी पुग्छौँ 15 वर्षभित्र। र अनि 25 वर्षसम्म पनि त्यही रफ्तारमा चाहिँ हामी अगाडि गयौँ भने 25 वर्षमा हाम्रो प्रति व्यक्ति आम्दानी अहिलेको मूल्यमा $12,000, त्यति बेला त 20-25 हजार डलर पुग्ला, गएर हामी पहिलो विश्वमा पुग्छौँ हामी भने यो त व्यावहारिक छ, सम्भव छ। यही हो हाम्रो सपना, यही हो हाम्रो चाहिँ सोच। यहाँ कहाँनिर खराब छ लो भन्ने, के छ अपराध छ लो भन्नु, अनि यो गर्न नपाइने, यो गर्न हुन्न भन्ने, त्यसैले यो हामी गरेरै छाड्छौँ, यो सम्भव छ र यही बाटोमा हामी हिँडेका छौँ। त साथीहरू, त्यसैले यसको निम्ति अब अलिकति नयाँ ढङ्गले नसोची हुँदैन र हामीले त्यही प्रयत्न हामीले गरेका छौँ। यो कुनै कुनै पार्टीलाई कुनै पूर्वाग्रही छैन। त्यत्रो साथीहरूसँग मिलेर काम गरेर आएको मान्छे, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू, मधेसवादी जनजाति सबै मिलौँ भन्ने नै हाम्रो चाहिँ सोच छ। धेरै सबैले मिलाएरै हामी चाहिँ अगाडि जाने हो। यो कुनै पार्टी फुटाएको धेरै प्रश्न सोधिरहनु भएको छ, कुनै पार्टी फुटाएकै होइन, नत्र एक्लै किन निस्कन्थ्यो। आफ्नो श्रीमतीलाई चाहिँ उहाँ हिसिलाजी मस्कोमा हुनुहुन्थ्यो त्यो बेलामा, पोहोरको असोजको 9 गते मैले आफूले एक्लै निर्णय गरेको छु भने पार्टी फुटाउनु थियो, जाउँ पार्थ्यो नि साथीहरू, हुनुहुन्थ्यो नि साथीहरू, 8-10 हजार 20,000 साथीहरू माओवादी आन्दोलनभित्र मसँग हुनुहुन्थेन, हुनुहुन्थ्यो नि। तर त्यसो नगर, त्यो भएर अर्को एउटा माओवादी टुक्रा हुन्छ फेरि, पहिले वैद्य माओवादी, विप्लव माओवादी, अर्को बाबुराम माओवादी, प्रचण्ड माओवादी, के हुन्छ त्यो, के अर्थ हुन्छ त्यसले? माओवादीको टुक्रा टुक्रा मान्छे जनताले चाहियो, माओवादी जनताले विकल्प चाहियो। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, जनजाति सबैलाई चाहिँ लिएर हिँड्न सक्ने, सबैभन्दा माथि उठेको अहिलेको विचार र ज्ञान र प्रविधिमा चाहिँ आधारित र चाहिँ देशको चाहिँ एउटा नयाँ समृद्धिको दिशामा लिएर जाने स्पष्ट मार्गचित्र सहितको त्यस्तो शक्तिको खोजी हो। त्यसैको निम्ति हामीले विविध खालका साथीहरूलाई हामीले बोलायो। अनि तपाईँहरू भन्नुहुन्छ ल फलानालाई पनि लैन, अलि उल्टो हेर्न, अब तर्क कुरो र कुलो जता गए पनि जान्छ भनेको छ क्या, मान्छे जता फर्काइदिए पनि हुने। अनि जम्मै नयाँ नयाँ मान्छेले नयाँ कुरो गर्नलाई पुरानै मान्छे लिएर नयाँ कुरा हुन्छ त, नयाँ कुरो गर्ने त नयाँ मान्छे लिनु परेन। म त्यसो तपाईँ जस्तो नयाँ मान्छे खोज्न आइरहेको छु म त, अनि कोही पनि पार्टी नभए मान्छे खोज्न आइरहेको छु, उहाँहरू जस्तो व्यवसायी मान्छे खोज्न आइरहेको छु म, तब नै नयाँ चिज हुन्छ। अब त्यसलाई राम्रो नभएर त्यो पनि ल तँलाई चाहिँ पुरानो साथी चाहिँ आयो भने त कोही पनि यस्ता नयाँ नयाँ लिएर हुन्छ भनेर, नयाँ गर्छु भने त नयाँ लिनु परेन, राम्रो गर्नु भने राम्रो त राम्रो भन्न सक्नु पऱ्यो नि। त्यसैले म के भन्छु साथीहरू, त्यसो पुगेको छैन। अब म अझै नयाँ साथीहरू खोजियो, थुप्रै तपाईँहरू जस्तो साथीहरू जो हुनुहुन्छ, खुला दिमाग भएका साथीहरू, देशलाई के गरौँ भन्ने साथीहरू, जुनसुकै पार्टीमा हुनुहोस् तपाईँहरू, अब पार्टी होइन देशलाई केन्द्रमा राखेर सोचौँ, त्यसको निम्ति आउनुहोस्। बाबुराम भट्टराई नेतृत्व चाहिए होइन, अहिले नवराजीले भनिसक्नुभयो, हामीले विधान स्पष्ट स्पष्ट गरिसकेका छौँ। हामीले चाहिँ एक व्यक्ति एक पद र एक पद दुई कार्यकाल, पार्टीभित्र पनि सत्तामा पनि। त्यसो भनिसकेपछि त सबै युवाहरू सबैको पालो आउँछ त्यहाँनिर। बाबुराम भट्टराई म अहिले भनिरहेको साथीहरू आउनुहोस् तपाईँहरू, मेरो त यो चाहना। त्यसैले साथी हो, अब जाने नयाँ ढङ्गले हो र राजनीतिप्रतिको जुन एउटा वितृष्णा छ, खास गरी युवा साथीहरूको यो जुन भ्रष्टाचार जुन देख्नु भएको छ नि तपाईँले, आफ्नै अरबपति छ, अथाह सम्पत्ति छ, बिरामी भयो राज्यबाट लिएर भने यस्तो ल ल ठिक छ, ल यो सुन्नुभयो नि ठिक छ। त्यसैले अब यो यति विकृति छ, देशले चाहिँ लुट्ने, आफ्नो सम्पत्ति अहिले बिरामी हुँदाखेरि उपचार नगर्ने त्यो सम्पत्ति किन कमायो भन्छु मैले। कि त सम्पत्ति छैन, जो म बुझाइनँ राज्यलाई सबै थोक नराख्नुहोस् केही पनि। अहिले मैले त घोषणा गरेँ म घर बनाउन भन्ने मेरो छँदै पनि थिएन। हिसिलाजीको थियो बेचेर हिँड्नुभयो, एउटा हिसिलाजी खुब बदनाम गर्छन्, छ भने लैजानुहोस् भनिदिएको छ, हामीले कहीँ छ भने लिएर जानुहोस् तपाईँहरू, हाम्रो खुलै छ, ब्याङ्क एकाउन्ट पनि खुलै राखिदिएको छ मैले सबै पोहोर मेरो त जबै संसदमा त हामीले त व्यक्ति गर्नुपर्छ भने त्योभन्दा बढी सम्पत्ति कहीँ लुका भेटाउनु भने लैजानुहोस् भनेको छ। घर पनि छ, हामी बनाउँदैनौँ ल, हामी इन्जिनियर आर्किटेक्ट हो, बनाउन सक्थ्यौँ नसक्ने कुरा थिएन, तर हामी बनाउँदैनौँ। जबसम्म यो देश गरिब रहन्छ त्यति हाम्रो घर बन्दैन। यो प्रतिबद्धता हो नि त, हो सबैले यसो गरौँ न। अनि त्यसपछि भयो भने ल एउटा पूर्व प्रधानमन्त्री सडकमा त्यसै सुतेछ भने साथीहरूको माया जागेछ भने एउटा झोपडी बनाएर राखिदिनु होला, ल यहाँ बस भन्नु होला, भन्नुभयो भने झन् सडकमै सुताउनु के फरक, यति आँट त हुनु पऱ्यो नि त। अनि म काम गरेर देश र जनताको निम्ति काम गर्ने मान्छे त्यतिको मर्नलाई उपचार नपायो भने लहर चाहिँ एउटा परोपकारले पनि लहर उपचार गरेर होला नि त, त्यति हिम्मत त हुनु पऱ्यो नि। अब हामी त्यो पनि नगर्ने, अनेक धन्दा गरेर चाहिँ थुपारेको छ, थुपारेको छ, थुपारेको छ, मन्त्री हुन गएको छ, प्रधानमन्त्री हुन गएको छ, आसेपासे पोसेको छ, र पुरै चाहिँ त्यो कमिसन एजेन्टहरूको दलालहरू चाहिँ बोकेर हिँडेको छ, करोडौँ सम्पत्ति थुपारेको छ। अनि फेरि यसो बिरामी भयो कि अनि उसलाई चाहिँ अमेरिकै जानुपर्ने, अनि त्यो राज्य ढोकझोडै फेरि पैसै चाहिने, अनि यस्तो तरिकाले हुन्छ, यस्तो अनैतिक तरिकाले, यस्तो भ्रष्ट तरिकाले पनि नयाँ चिज बन्छ। त्यसैले हामीले राजनीतिलाई पनि स्वच्छ र पारदर्शी बनाउनु पर्छ। हामी सबैको जीवन पारदर्शी हुनुपर्छ, हामी सबैको आम्दानी स्रोत पारदर्शी हुनुपर्छ, पार्टी सञ्चालन प्रक्रिया पनि नयाँ हुनुपर्छ। यिनै सोचका साथ हामीले यो नयाँ अभियान सुरु गरेका छौँ साथीहरू। र म अब अन्त्यतिर आएँ। त्यसैले तपाईँहरू जो विदेशमा हुनुहुन्छ, यहाँ हामी तपाईँहरू कसैलाई उक्साउन र समूह गर्न हामी यहाँ होइन, नआउनुहोस् तपाईँहरू, राम्रो विकल्प म तपाईँहरू पछि लाग्छु। ल यो तपाईँले नेपाललाई मेरै जीवनकालमा समृद्ध बनाउने एउटा चित्तबुझो मार्गचित्र बनाउनुहोस्, म तपाईँहरू पछि लाग्छु। ल यो मेरो प्रतिबद्धता हो। त्यसैले यहाँ कुनै तपाईँहरूलाई आएर चाहिँ ल एउटा सानो गुट बनाउन मद्दत गरिदिनुहोस् भन्न आयो है, खालि म तपाईँहरूले सोधिदिनुहोस् तपाईँहरू अब कसरी यो देश बनाउने भन्नेको निम्ति सोचौँ र पहिले दिमागलाई हामीले मुक्त गरिदिउँ, कुनै पनि आग्रह पूर्वाग्रह नराखौँ, हामी सबै एउटा नयाँ बन्ने प्रयत्न गरौँ, स्वाभिमानी बन्यौँ।
नेपालीहरू पनि कुनै पनि कुरामा हामी कमी छैनौँ, साधन स्रोतले हामी कमी छैनौँ, खालि हामीमा चाहिँ अलिकति ठुलो सपना देख्न हामी सकेनौँ, खालि सानसानो कुरा कि चेङ्गल गरेको छ, झगडा गरेको छ, पैसा त्यति मात्रै भयौँ, अब त्यसो नगरौँ भन्न मात्रै खोज्या। त्यसैको निम्ति नयाँ शक्तिको यो परिकल्पना हो र यो तपाईँहरूको निम्ति हो। तपाईँहरू त्यसरी सोच्नुहोस्, यसको नाम जे राख्दा पनि जे भन्दा पनि हुन्छ। यो सामान्य प्रस्ताव हो। अहिले भोलि हामीले चाहिँ महाधिवेशन गएर टुङ्गो गर्न भनेकै छौँ। त्यसले यसलाई गम्भीरतापूर्वक सोचिदिनु होला र यो अभियानमा तपाईँहरू विदेशमा रहने साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि तपाईँहरू चाहिँ व्यवहारिक अनुभव देख्नु भएको छ, देश विकास र समृद्ध कसरी हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ, आफैले पनि साधन स्रोत सिप हासिल गर्नुभएको छ। त्यो तपाईँले वैचारिक आर्थिक सबै लगानी गर्नुभयो भने देश समृद्ध बन्छ भन्ने सोच साथै तपाईँहरूसँग आग्रह हो र मेरो आग्रह यति नै छ। अब केही प्रश्नहरू यहाँ साथीले सोध्नु भएको छ, यी धेरै जसो प्रायः यसैमा आइरहेका छन्, म त्यतितिर त्यहाँ जान नपर्ला। म तैपनि एकजना साथीले यो 10 वर्ष जनयुद्ध मारिएका शहीद बेपत्ता घाइतेका सपना पुरा गर्नुहुन्छ, उहाँहरूको सपना देशलाई समृद्ध बनाएरै सपना पुरा हुन्छ। अब शहीदको सपना भनेको एउटा त राजनीतिक परिवर्तन थियो, आंशिक रूपमा त्यो पुरा भयो, देशलाई समृद्ध बनाउने, गरिबीबाट मुक्त हुने, बेरोजगारीबाट मुक्त हुने जुन उहाँहरूको सपना हो, समृद्धिले नै उहाँको सपना पुरा गर्छ। त्यसैले हामी शहीदको सपना पुरा गर्ने हामी बाटोमा छौँ। शहीदले छोडेर गयो भने होइन, यो पार्टी उही एउटै जे नाममा थियो त्यही पार्टीमा मात्रै बसी शहीदको सम्मान हुन्छ भने हो तपाईँहरूले। त्यसो भने गङ्गालालले हामी किन शहीद भन्ने भन्नुहोस् त? गङ्गालाल त प्रजा परिषदको शहीद थिए, अनि हामीले गङ्गालालले शहीद किन मान्छ राष्ट्रले भन्नुहोस् त? एउटा कजको निम्ति माने हो। त्यसैले जनयुद्धका यो 7 सालका रामप्रसाद राई, यज्ञबहादुर थापा, कृष्ण कुइकेल, रामनाथ दाहालहरू झापा आन्दोलनका, मधेस आन्दोलनका चाहिँ हाम्रो सबै साझा शहीदहरू हुन्। त्यसैले हामी सबैले राज्यले दायित्व लिनुपर्छ र त्यही पार्टीमा मात्रै बसेर मात्रै शहीदको सपना पुरा हुन्छ, नत्र हुँदैन भन्ने कुरा सही होइन। शहीदलाई हेर्ने दृष्टिकोण त्यस्तो होइन। शहीद सबका साझा हुन्छन्, कुनै पार्टीका शहीद उनीहरू हुँदैन। र अर्को अब पदमा रहेर अब पार्टी किन फुटाउनु भयो भने मैले पार्टी फुटा होइन, पार्टीभन्दा माथि, किनकि यात्रा फेरियो। अब यहाँ नजिकै त्यहाँ एटलान्टिक ओसियन छ नि, पर भोलि बिहान हेर्न जाने भन्ने छ यहाँ चाहिँ। त्यहाँपछि त किनारसँग गाडीमा जानुहुन्छ नि तपाईँ, होइन, मोटर चढेर जानुहुन्छ। अनि त्योभन्दा पर जान मन लाग्यो भने के गर्नुहुन्छ तपाईँ? त्यही गाडीमा जानुहुन्छ, जोत्नुहुन्छ, ल डुबाउनुहुन्छ गाडी, पानी जहाज खोज्नुहुन्छ कि त प्लेन खोज्नुहुन्छ, त्यो न हो। यात्रामा तपाईँ गन्तव्यमा गएर गर्ने कुरा हो। हिजो त्यो पार्टी विद्रोह गर्ने र त्यो पुरानो व्यवस्था भत्काउनुको निम्ति माओवादी पार्टी जरुरत थियो, हामी त्यो बनायौँ, त्यहाँ हामी पुग्यौँ, त्यो यात्रा पुरा गरियो। अब समृद्धिको नयाँ यात्रामा जानु छ भने त्यो बाहेक त्यो गाडीले भएन, त्योभन्दा राम्रो गाडी बनाउनु पर्यो भन्ने कुरा न हो नयाँ शक्ति भनेको। त्यसो भएको हुनाले किन छोडिस् भन्ने कुरो होइन। त्यसले यसरी बुझ्दिन म साथीलाई आग्रह गर्न चाहन्छु। अर्को विदेशका विद्यार्थीहरूलाई के भन्नुभएको छ, विद्यार्थीहरूलाई त हामीले पढ्न दिनुपर्छ। मैले अहिले तपाईँलाई सुनाउँ, हिजो मैले अक्सफोर्ड युनिभर्सिटीका उपकुलपति, जो अक्सफोर्ड युनिभर्सिटी विश्वको 800 वर्ष पुरानो विश्वविद्यालय हो र अहिले विश्वको 1 नम्बर विश्वविद्यालय त्यो मानिन्छ। हार्वर्ड र चाहिँ अक्सफोर्ड कहिले ऊ पहिलो कहिले ऊ दोस्रो भइरहेको छन्। यो वर्ष अक्सफोर्ड पहिलो, हार्वर्ड दोस्रो भएको। त्यसले त्यसको विश्वविद्यालयमा गएर के रहेछ म भनी बुझ्ने पनि चाहना थियो। हिजो दिनभरि हामी घुम्यौँ, त्यहाँ भेट्यौँ, उनीहरूका लाइब्रेरीमा गयौँ, सङ्ग्रहालयहरूमा गयौँ, प्रोफेसरहरूलाई भेट्यौँ र पछि यसको चाहिँ अहिले उपकुलपति महिला हुनुहुन्छ। 800 वर्षको इतिहासमा पहिलोचोटि महिला उपकुलपति हुनुभएको छ। उहाँ आयरल्यान्डको चाहिँ मान्छे हुनुहुन्छ। संजोगले उहाँको पृष्ठभूमि पनि हाम्रै मेरै जस्तो पृष्ठभूमि रहेछ। उहाँ पनि गाउँले पृष्ठभूमिबाट आएको, उहाँ पनि अहिले युवा छँदाखेरि चाहिँ वामपन्थी आन्दोलनमा लगाएर जुन आइआरए छ त्यो आइआरएको सेनामा जान्छु भनेर कसिया मान्छे हुनुहुँदो रहेछ। पछि उहाँको आमाले जबरजस्ती रोकेर नगएको मान्छे। त्यसो पछि उहाँ म जस्तै अलिक पढ्नमा अलिकति गयो भनेर उहाँ पनि अब हार्वर्ड र अक्सफोर्डमा पढ्न जान्छु भन्नुभएको, त्यहाँ चाहिँ अन्ली मेल भन्ने रहेछ त्यति बेला त। फेरि महिलालाई चाहिँ हार्वर्ड र अक्सफोर्ड चाहिँ दिँदो रहन्छ, एडमिसन दिँदो रहन्छ। त्यो नभएपछि अर्को विश्वविद्यालयमा गएर पढेर राम्रो गरेर पछि हार्वर्डकै प्रोफेसर हुनुभयो उहाँ लामो समय, र पछि आएर अहिले अक्सफोर्डको भाइस चान्सलर हुनुभयो। जुन युनिभर्सिटीले उहाँलाई एडमिसन दिएको थिएन, उहाँ अहिले आएर आफै भाइस चान्सलर बन्नुभयो भने मलाई उहाँको चाहिँ सुन्न इच्छा थियो र उहाँको पढे पनि थिएँ मैले। यो पढ्ने भनेको त स्वतन्त्र क्रिएटिभली चाहिँ मान्छेको सृजनशील क्षमताको विकास गर्ने, घोकाउने होइन। त्यसरी विभिन्न विचार चाहिँ प्रभाव हुन दिनुपर्छ। जसलाई चाहिँ उग्रवादी आतङ्कवादी भनिएको छ तिनलाई पनि ल्याएर कुरा सुन्नुपर्छ भनेर उहाँले बोल्नु भएको थियो क्या नि बाहिर नै। भने मलाई चाहिँ हिजोबाट रमाइलो कुराकानी हाम्रो भयो र त्यही क्रममा मैले भने त्यसैले यो अक्सफोर्ड जस्तो विश्वविद्यालय हाम्रा जस्ता पछाडिका देशका विद्यार्थीले अवसर पाउनु पर्यो। त्यसले हामीले बरु केही सिट तपाईँहरू केही छात्रवृत्तिको व्यवस्था गर्नु पर्यो भने मैले। र त्यहाँ अर्को एकजना प्रोफेसर हुनुहुन्छ, बरु तपाईँले मद्दत गर्नुहुन्छ त, हाम्रो त यो ग्रान्टबाट चलेको छ, बरु केही ग्रान्टहरू उठाउन त्यहाँ ठुला पुँजीपतिहरू तपाईँले चिनेको मान्छेहरू धनीहरू छन् भने केही ग्रान्ट भन्नुहोस् र त्यही ग्रान्ट चाहिँ हामी नेपाली विद्यार्थी दिन्छौँ भन्नुभयो क्या उहाँले। त्यही एउटा अन्डरस्ट्यान्डिङ बाहिर नभन्नु होला, अहिले फेरि यसले बिगार्छ भने यो यसो भन्नु खोजेको मैले अक्सफोर्डमा हाम्रो विद्यार्थी किन नपठाउनु, प्रत्येक वर्ष 10 जना चाहिँ एक्सपर्टहरू चाहिँ अक्सफोर्डमा पठाउने, 10 जना चाहिँ हार्वर्डमा पठाउने, 10 जना एमआइटीमा पठाउने, 10 जना टोकियो युनिभर्सिटीमा पठाउने, त्यसो गरेर वर्षका 100 जना चाहिँ बेस्ट चाहिँ एउटा ट्रेन्ड चाहिँ म्यानपावर तयार गरियो भने अनि देश समृद्ध हुन्छ। त्यस कारणले विद्यार्थीहरूलाई यसरी पढेर चाहिँ अहिले तत्काल ल्याउनुपर्छ। हामीले खोल्न त भित्र हाम्रो विश्वविद्यालय बनाउँदै लानुपर्छ, अलिक समय लाग्छ, भित्र पनि आफ्नो बनाउँदै जाने, बाहिर विद्यार्थीलाई पढ्न दिने। त्यसरी विद्यार्थी भिसामा जानेलाई हामीलाई आपत्ति छैन, तर विद्यार्थीहरूलाई राम्रो युनिभर्सिटी आफ्नै देशले नै पठाएर उनीहरूलाई देशमा भित्र फिर्ता गरेर आफ्नै देशमा काम गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ र त्यसलाई हामीले अन्यथा मान्न हुँदैन। र अब सायद यही छ अन्त एउटा रहेछ यहाँ साथी पछि आएको, अरू पनि आयो। अब काभ्रेली कान्छाबाट थियो हाल नयाँ शक्तिले जनताले अहिले भर्खरै उदयमान माओवादी शक्ति भनेर विश्लेषण गर्नुभएको छ। अझ के भन्नु होइन, यो माओवादीको शक्ति हो, बिल्कुल यो नयाँ शक्ति हो। यो चाहिँ माओवादी आन्दोलनभन्दा माथि उठेको नयाँ लक्ष्य लिएको माओवादी काङ्ग्रेस एमाले भन्दा चाहिँ माथि उठेको नयाँ विचार सोचसहितको नयाँ शक्ति हो। माओवादी आन्दोलन तपाईँले बनाउनु भयो मार्क्स हिजो विचार विमर्श प्रशिक्षण प्रचार गरेर पुस्तकहरू लेखेर आज जनताको सम्पूर्ण कम्युनिटीलाई भएर म मार्क्सवादको कहाँ विरोध गरेको छु भन्नुहोस् त। मार्क्सवाद भने के? मार्क्सवादको नाउँमा जब भ्रष्टीकरण हुन्छ, मार्क्सवादको नाउँमा जब गैर मार्क्सवादी कुरा गरिन्छ, त्यति बेला मार्क्स आफू जिउँदै छँदैमा I'm not a Marxist भन्नुभएको थियो उहाँले। मार्क्सले सिद्धान्त भनेको द्वन्द्ववाद र भौतिकवाद हो। संसार चाहिँ बोधगम्य छ, जे भौतिक जगत छ त्यो सत्य छ, अभौतिक जगत चाहिँ सत्य छैन भन्ने एउटा कुरा। र दोस्रो कुरा प्रत्यक्षशील गतिशील छ, परिवर्तनशील छ। कुनै पनि कुरालाई चाहिँ एउटा स्थिरता र जडतामा लिनु हुँदैन। यो दुईटा मुख्य कुरा यही हो मार्क्सवादी दर्शनको सिद्धान्त हो। यो सही छ। योभन्दा उपर यो अहिलेको विज्ञानले, पछिल्लो विज्ञानले यो पनि यसरी पुष्टि गरिरहेको छ। यो क्वान्टम मेकानिक्स लगायतका पछिल्ला जुन विज्ञान हुन्, आइन्स्टाइनका जुन रिलेटिभिटी हो, त्यसले त्यसको पुष्टि गरिरहेको छ। त्यसले म त्यसको पक्षधर छु। तर त्यसको प्रयोग गर्ने नाउँमा जुन खाल अत्यन्त राज्य केन्द्रित नोकरशाही प्रकारको चाहिँ एउटा प्रणाली निर्माण गरियो, जनताको लोकतान्त्रिक अधिकार कुण्ठित गरिए, मानव अधिकार कुण्ठित गरिए र चाहिँ एउटा साम्यवादतिर जान्छ भनेको समाज त झन् ठुलो एउटा चाहिँ ठुलो भीमकाय एउटा चाहिँ अब आसेपासेहरूको चाहिँ एउटा नयाँ वर्ग पो पैदा भयो भनेर जसरी आफ्नै स्वविधिसँग ढल्न पुग्यो हो, त्यस्तो र त्यसलाई मार्क्सवाद भनिँदैन, त्यो मार्क्सवादी विकृतिकरण थियो हो। त्यस्तो चाहिँ जसलाई स्टालिनवाद हो वास्तवमा, त्यो स्टालिनवाद चाहिँ मैले परित्याग गरेकै हो हामीले। तर मार्क्सवादको जुन गुदी तत्त्व हो त्यसलाई हामी परित्याग गरेका होइन, त्यसलाई समृद्ध पारेर 21औँ शताब्दी अनुसार अगाडि बढाउने भन्ने नै हाम्रो चाहिँ सोच हो। यसलाई चाहिँ सही सच्चा समाजवादीहरूले कसैले पनि नकार्ने। बीपीले समेत आफैले म पनि मार्क्सवादी बीपी आफैले भन्नुहुन्थ्यो। त्यसैले खालि मार्क्सवादको जुन भ्रष्टीकरण भयो त्यसको हाम्रो विरोध छ। त्यसको गुदी र वैज्ञानिक तत्त्व मार्क्सवाद लगायत अन्य दर्शनहरूका पनि राम्रा कुरा चाहिँ हामी पूर्वीय दर्शनका पनि कतिपय राम्रा कुराहरू चाहिँ हामीले लिनुपर्छ। योग ध्यान जस्ता जुन कुराहरू छन् ती राम्रा कुरा चाहिँ लिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसले यसलाई अन्यथा नभन्नु होला। अब प्रचण्डको चाहिँ टाउकोमा सबै जिम्मा छोडेर कसरी बाबुराम भट्टराईले संविधान जारी गर्यो? तैँले मलाई बताउनु, प्रचण्डजीको चाहिँ हो माओवादी पार्टीभित्र कोही साथी हुनुहुन्छ भने बाबुरामले कति पापड बेल्नु पर्यो संविधान सभाको कार्यदिशा लागू गर्नको निम्ति? त्यही संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने बापत बाबुरामले कारवाही गरे हो कि होइन? 60 सालमा सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्र कार्यक्रम हुनुपर्छ भनेर 59 मलाई मिति पनि याद छ, 59 साल पुसको कान्तिपुर दैनिकमा हेर्नुहोस् तपाईँले, मैले त मिति बिर्सेँ, 20 81 गते कहिले हो। अबको चाहिँ मुख्य चाहिँ नारा लोकतान्त्रिक गणतन्त्र बनाउनुपर्छ, यसैलाई साझा बनाएर सबै संसदवादी दलहरूसँग मिलेर राजतन्त्रलाई अन्त्य गर्नुपर्छ, यो नै माओवादी आन्दोलनको सबभन्दा ठुलो उपलब्धि हुन्छ भनेर मैले लेखेँ बापत यो संशोधनवादी हो, सुधारवादी हो, बुर्जा हो भनेर माग मलाई कारवाही गरेर हेर्नु प्रचण्डले। अनि कहाँ प्रचण्डको त्यो एजेन्डा थियो? पछि ज्ञानेन्द्रले लात हाने, जब ज्ञानेन्द्रले बोलाउँछन् भन्ने थियो, 19 गते त उल्टो ज्ञानेन्द्रले चाहिँ कु गरेर यो बाटो बिराएकाहरू भनेर चाहिँ भनिदिएपछि खङ्ग्रेङ्ग भएर अनि उहाँले तैँ तुजुक देखाउँछु भनेर खारामा हान्छु भनेर भएभरको शक्ति लगाएर खारामा आक्रमण गर्नुभयो, त्यहाँ हारियो, हार्नु त कहीँ क्षति भयो। त्यसपछि बल्ल यो बाबुरामले भनेकै बाटो सही रहेछ भनेर नै उहाँ शान्ति प्रक्रियामा आयो। त्यसैले प्रचण्डजीको थिएन यो, बाबुरामकै थियो। त्यसैले असोज 3 गतेसम्म बाबुराम त्यहीँ बस्यो, संविधान जारी नगरुन्जेलसम्म बस्यो। जबकि यो त्योभन्दा पहिले नै अब नयाँ शक्ति चाहिन्छ भनेर त उसले त 70 सालको चाहिँ फागुन 25 गते नेपाल साप्ताहिक पत्रिकामा नयाँ शक्तिको खाँचो भनेर लेखेको छु नि त मैले। तर म किन पर्खिएँ भने संविधान सभाबाट संविधान जारी नभएसम्म त्यो चक्र पुरा हुँदैन, त्यो पुरा नगरिकन छोड्दाखेरि फेरि यही लोकतान्त्रिक गणतन्त्र पनि तराफमा पर्न सक्छ भनेर म धैर्य गरेर बसेँ र संवाद समितिको सभापतिको हैसियतले पनि भूमिका निर्वाह असोज 3 गते संविधान जारी गरेँ अनि असोज 9 गते मैले छोडेँ र त्यो गर्दा असोज 8 गते प्रचण्डलाई सोध्नुहोस्, यही प्रस्ताव मैले प्रचण्डलाई राखेको छु। मैले 3 घन्टा हाम्रो कुरा भएको छ, उनकै चाहिँ निवासमा म आफै गएर अन्तिमचोटि उनलाई भन्छु भनेर। अब यो यात्रा पुरा भयो, पुरानो माओवादी आन्दोलन पार्टीलाई चाहिँ अब विघटन गरौँ र नयाँ पार्टी बनाऊँ, ल यही हो विकल्प, आउनुहुन्छ भने अँ त्यो त म सक्दिनँ भने मैले। त्यसैले ठिक छ, तपाईँ तपाईँबाट लाग्नु, म मेरो बाटो लागेँ भनेर मैले आएर भोलिपल्ट होइन पहल गरेँ। यथार्थ यही हो नि, त्यसले कसै थाप्लामा होइन, थाप्ला म आफै पुरै जिम्मा ल्याएको छु। मैले सेना सीमायोजन पनि मेरै पालामा गरेको हो, मैले उसलाई अलपत्र पारे होइन मैले, बरु उहाँहरूले पनि बडा चर्का कुरा गरेर चाहिँ जो 6,500 चाहिँ इन्टिग्रेसन हुनुपर्नेहरूलाई अब उहाँले उक्स्याएर ए बाबुरामले धकाइदियो भनी भनिकन चाहिँ बाहिर निकाल्नुभयो। अनि अहिले चाहिँ बिचरा चाहिँ दुःख पारेर बसिरहेको तिनै पिएलएका साथीहरू कमसेकम सेनामा गएको भए 6,500को जागिर त सुरक्षित हुन्थ्यो, त्यो त मैले सुनिश्चित गरेको थिएँ त। तर उहाँहरू क्रान्तिकारी भन्ने साथीहरूले कहाँ जाने हो, त्यहाँ आत्महरण गर्ने जाने, क्रान्तिकारी बाहिर बस्ने हो भनेर बाहिर बस्नुभयो। अनि त्यो 2-4 लाख जति दिएर खाएर सिद्धियो। अनि साथीहरू बाध्य भएर विदेश आइराख्नु, सायद तपाईँहरूमध्ये कोही आउनुभयो होला यहाँ, भएको त त्यो हो नि। त्यसैले अब त्यो छोडौँ, म कसै दोष दिनु चाह, मैले भन्नु खोजेको के हो भने यदि कसैले गलत कुरा भनेर भ्रम छर्छ भने म तथ्यसहित खण्डन गर्न सक्छु मात्रै मैले भने हो। त्यसैले यसलाई यसरी बुझियोस्। जहाँसम्म केही हाम्रा बहिर्गमित लडाकुहरूले पेरिस राणा आदि अहिले गरिरहेको भन्ने जहाँसम्म कुरा छ, उहाँहरूको हकमा ती बहिर्गमित भनेर केही मान्छेहरू जुन बाहिर निकालियो उनीहरूलाई अन्याय भएको छ। त्यसैले उनीहरूले कमसेकम प्रति धेरै नभए पनि 2 लाखका दरले चाहिँ उनीहरूलाई चाहिँ दिउँ राहत भनेर मेरै मन्त्री परिषदले 2 लाख रुपियाँ दिने त्यो निर्णय गरेको थियो मेरो पालामा। अब सरकार त गइहाल्यो, मेरो सरकार गइसकेपछि त्यसलाई कार्यान्वयन गरेन अर्को सरकारले, भएको त्यही हो। अहिले प्रधानमन्त्रीले त्यो गर्नुपर्छ, उहाँले गर्नुपर्छ, मेरो पाला निर्णय भइसकेको छ। 2 लाख रुपियाँ बिचरा त्यत्रो ज्यान फालेर लड्ने मान्छेहरूलाई दिनुपर्छ, त्यसको निम्ति उनीहरूको आन्दोलन हो। त्यसप्रति चाहिँ मेरो सहानुभूति र समर्थन छ। अब 17,000 अब कुरा अब आदिको मैले अहिले भनिसकेँ, त्यसैले अब फेरि त्यहाँ गराउनुपर्छ जस्तो लाग्दैन। नयाँ साथीहरू जस्तो हुने छैन वा कुनै किसिमको वृत्ति आउने छैन भन्ने के ग्यारेन्टी छ भन्ने जुन कुरा गर्नुभएको छ, के ग्यारेन्टी के हो भने त्यो विधिले ग्यारेन्टी गर्ने, व्यक्तिको ग्यारेन्टी हुँदैन। हामीले विधिको शासन पालन गर्ने, नियम कडा प्रकारका नियमहरू बनाउने, कसैले पनि त्यो नियम उल्लङ्घन गर्न पाइँदैन र त्यसको चाहिँ छानबिन गर्ने एउटा भरपर्दो एउटा निकाय हुनुपर्छ, जसलाई हामीले एउटा लोकपाल भने हाम्रो पार्टीको बारेमा कसैले आरोप लगाउँछ, भ्रष्टाचार गर्यो के गर्यो भन्छ कसैले भने हामीले चाहिँ अलिक छिटै हामी घोषणा गर्दैछौँ। सर्वोच्च अदालतका चाहिँ रिटायर एकजना न्यायाधीशको नेतृत्वमा लोकपाल गठन गर्ने र माओवादी पार्टीका कुनै नेता माथि चाहिँ त्यस्तो भ्रष्टाचार अथवा अन्य गलत काम गरेको आरोप आउँछ भने निष्पक्ष ढङ्गले चाहिँ त्यो लोकपालले चाहिँ छानबिन गर्छ र उसले चाहिँ यदि गलत ठहर्यायो भने चाहिँ नियमपूर्वक चाहिँ उसलाई चाहिँ दण्ड सजाय हुन्छ। त्यो व्यवस्था हामीले संविधान विधानमै गरेका छौँ र अहिले अब यहाँबाट गएपछि हाम्रो केन्द्रीय समितिको बैठक छ, त्यो केन्द्रीय समितिको बैठकबाट हामीले चाहिँ लोकपालको घोषणा गर्ने तयारी हामीले चाहिँ गरेका छौँ। त्यसले विधिको शासन नै यसको चाहिँ हलो हो। त मित्रहरू, साथीले फेरि ल्याउनु भएछ, वृत्त गरेर स्वदेश तयारी गरेर वातावरण यो आग्रहहरू छ, सुझाव छ, यो ठिकै छ। मन्त्री महँगी नियन्त्रण आदि यो ठिकै छ। सङ्गठन विस्तारको लागि जुन कुरा गर्नुभएको छ नयाँ, यो पनि ठिक छ। यी सुझावहरूको निम्ति साथीलाई धन्यवाद छ।
प्रश्न पनि छ सर, प्रश्न पनि छ,
हजुर, यसमा
तर आइसकेको छ करिब।
आए जस्तो लाग्छ है। नयाँ शक्तिले नयाँ नेपाल बनाउन कति समय लाग्छ भन्नुभएको छ। समय चाहिँ तपाईँहरू जति छिटो बुझ्नुहुन्छ, जति छिटो बुझ्नुहुन्छ उति समय लाग्छ। त्यही छिटो बुझ्नुहुन्छ छिटो हुन्छ, अब छिटो बुझ्नुहुन्न अलिक बढी समय लाग्छ, त्यति मात्रै। त मित्रहरू, अब यहीका साथै अब सायद तपाईँलाई जान अलि हतार छ। म फेरि पनि एकचोटि तपाईँ सबै साथीहरूलाई म अत्यन्त विनम्रतापूर्वक साथीहरू आग्रह गर्न चाहन्छु, नेपाल अब अन्त्य गरौँ है, अन्त्य गरौँ।
एउटा त्यहाँ अलिक पृथक खालको क्वेसन थियो है।
के हो ल भन्नुहोस् त, के थियो?
त्यहाँ कस्तो छ, हामी जस्तो मानव तपाईँको दैनिक अपडेटप्रति, विचारप्रति, खण्डनप्रति हामीहरू अपडेट छौँ सामाजिक सञ्जालबाट पनि होइन। तर एउटा मान्छेको जिज्ञासा, कोही मान्छे कतिखेर लाग्ने, कतिखेर मान्छेहरू विभिन्न किसिमको हुन्छ। त्यहाँबाट चाहिँ एउटा पात्र हुनुहुन्थ्यो जुन तपाईँको बारेमा रात दिन खन्निराख्ने पात्र र सबभन्दा बढी मन पराएर सबभन्दा छिटै जानुभएको मुमाराम खनालजी।
ए अँ हो हो, ए ल यहाँ रहेछ, ल यहाँ मैले तल गएँ
र सर्वपछि चाहिँ मुमाराम खनालले तपाईँको बारेमा एउटा महाकाव्य नै निकालेर बाहिर निक्लिनु भयो भने यसको बारेमा चाहिँ के हो खासमा तपाईँको
ल ठिक, अब बुझिहालेँ। ल ल ल यहाँ मैले तल, यो तल दुइटा चाहिँ मैले भने, यो माथि चाहिँ पछि भन्छु, पछि लास्टमा भन्छु भने धन्यवाद छ तपाईँलाई।
सबभन्दा?
अब उहाँको विषय टिप्पणी नगरौँ। अब आउने जाति सुध्रिएर सचिएर आउनुहुन्छ भने ठिकै छ, सबैले ढोका खोलिराख्ने हो, किनकि यो कुनै पनि पार्टीको परिवर्तित रूप होइन, गुट होइन। अब हामीसँग काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, काङ्ग्रेसबाट आउनुभएका साथीहरू हुनुहुन्छ, कहीँ जिल्लाका सभापतिहरू, हिजो चाहिँ भूमिका निर्वाह गरेका साथीहरू विभिन्न ठाउँबाट आइरहनु भएको छ। एमालेकै रामचन्द्र झा लगायतका साथीहरू, एमालेको पोलिट ब्युरोमा काम गरिसकेका साथीहरू थुप्रै हुनुहुन्छ। माओवादीकै पूर्व माओवादीका हामी नै छौँ, मधेसवादीका थुप्रै साथी हुनुहुन्छ। अब सङ्घीय समाजवादी के हो भन्ने कुरा गर्नुभएको छ। अब भने मिलौँ भन्ने खोज्यो, हामी सब मिलेर जानुपर्छ भने मिले नमिले तपाईँको हातको कुरा हो, हामी त सब मिलेर जानुपर्छ। र यो जनजातिको विषय एउटा कुरा मैले अलिकति जोड गरेर कहाँ बिर्सेँ, तपाईँले अन्यथा नपरोस्। जनजातिको विषयमा बाबुरामले केही नै गरेन भन्ने कुरो सत्य होइन। बाबुरामको अहिले पनि अडान, संविधान सभाभित्र पनि अडान, राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भन्ने आधार तयार गरेका थियो। त्यस अतिरिक्त त्यो आयोगले सङ्घीय सीमाङ्कन के आधारमा त गरिन्छ, कतिवटा प्रदेश बनाउने भन्ने पनि त्यहाँ सहमति भएको थियो। त्यहाँ त्यो के सहमति थियो भने जुन जाति भाषिक समुदायको 1% भन्दा बढी जनसङ्ख्या छ उसको चाहिँ आफ्नो ऐतिहासिक थातथलो नटुक्रिने गरी एउटा राज्य, यो चाहिँ स्वायत्त राज्यको व्यवस्था गर्ने भन्ने थियो त्यसमा। हो, त्यसअनुसार गरिएको भए के हुन्थ्यो भने नेपालमा 1% भन्दा बढी भएका जाति को हुन् भन्नु त, भन्दा हामी 60-65वटा छन्, तर 1% भन्दा बढी जनसङ्ख्या भएको जाति भनेको लिम्बू हो, राई हो, तामाङ हो, नेवार हो, गुरुङ हो, मगर हो, खस आर्य हो, थारू हो, मधेसी हो। यति 9वटा चाहिँ 1% भन्दा बढी आफ्ना भाषिक जनसङ्ख्या भएका समुदाय हुन्। अरू चाहिँ जस्तै शेर्पा नजिक नजिक छ, कुमालको नजिक नजिक छ, उनीहरूको चाहिँ 1% भन्दा अलिकति कम छ। त्यसैले 1% भन्दा बढीकालाई चाहिँ स्वायत्त प्रदेश, त्यो जाति आधारमा भन्न खोजे मतलब त्यो उनीहरूको भनेको थलोबाट मिश्रित छ, त्यहाँ सबै हुन्छन्, उनीहरू मात्रै बनाउने भने होइन। ऐतिहासिक थलो जुन उनीहरूको हो त्यसैलाई आधार बनाएर प्रदेश बनाउने र अरूलाई पनि फेरि बराबरी समानुपातिक अधिकार त सबैलाई दिने कुरा भइहाल्छ त्यहाँ, त्यसरी गर्ने भन्ने भएकै हो। र त्यसमा चाहिँ उल्लङ्घन गरिएर पछि चाहिँ कहिले 5 प्रदेश कहिले 6 प्रदेश भन्नेतिर गएपछि यो सीमाङ्कन चाहिँ गज्याङगुजुङ भयो अहिले। त्यस कारण विवाद त्यहीँ भएकै हो। त्यसले समाधान गर्ने हो भने एउटा बाटो बिराइयो भने के गर्नुपर्छ भने जहाँबाट बाटो बिरायो त्यहीँ फर्कनुपर्छ भन्ने नियम छ क्या। जङ्गलमा हिँड्दै जाँदाखेरि बाटो बिराइन्छ कहिलेकाहीँ, कहाँ जाने त भने कहाँ जाँदाखेरि कहाँसम्म बाटो ठिक थियो, कहाँबाट बाटो बिराइयो त्यही ठाउँ गएपछि अनि चाहिँ पत्ता लाग्छ भने जस्तै हामीले बाटो बिराएको त्यहीँनिर हो, त्यहाँ फर्केर अनि त्यसैको वरिपरि बसेर मिलाउँ फेरि। अब दुवै एउटैले पक्षले भनेको हुनुपर्छ भन्ने भएन। एक थरी साथीको त सङ्गीतै हुनुहुन्न भन्ने छ, यहाँ पनि तपाईँको मत होला। म के भन्छु, संहिताले देश टुक्रिँदैन, जनतालाई अधिकार सम्पन्न बनाएर टुक्रिँदैन। यो अक्सफोर्ड युनिभर्सिटीको तपाईँलाई फेरि उदाहरण दिन्छु। मैले त्यहाँ चाहिँ प्रोफेसरसँग पनि भाइस चान्सलरसँग मलाई चाहिँ जिज्ञासा लाग्यो, यसो यसो हेर्छु गतिलो रहन्छ अक्सफोर्ड, मैले पनि गएको थिइनँ पहिले हेर्नु, धन्य नै हेऱ्यो त्यो युनिभर्सिटी भनेपछि अलिकति हामी त हुन्छ नि अलिकति टलक्क परेको त्यस्तो केही होला भनेर केही पनि त्यत्रो राम्रो एकदम पुरानो त्यत्रो, म फोहोर पनि त्यत्तिको फोहोर मैले अन्यत्र पश्चिमी दुनियाँमा त्यति देखेको छैन, त्यस्तै खालको छ त्यहाँ। बिल्डिङ पनि इङ्ग परेका चाहिँ 400-500 वर्ष पुराना, त्यो त अँध्यारो अँध्यारो चाहिँ परेका चाहिँ किताब पनि जतासुकै छरिया छन्। त्यो देखेपछि अनि मलाई लाग्यो के हो यो अक्सफोर्ड एक नम्बर कसरी भयो भनेर मैले त्यहाँ सोधेको। उनले के भने हाम्रो अत्यन्त स्वायत्तता छ भने क्या, हाम्रो जुन त्यहाँ कलेज छन् त्यो 35 कति कलेजहरू छन् अरे, त्यो त्यसमा अन्तर्गत त्यहीँ छन् वरिपरि सबै, ती कलेज पुरै स्वायत्तता दिएको छ। त पुरै अत्यन्त डेमोक्रेटिक ढङ्गले भाइस चान्सलरले खालि कोअर्डिनेसन गर्ने मात्रै काम गर्छ। उनीहरूको बजेट पनि पुरै ओपन हुन्छ। त्यहाँ एउटा किताबै मैले त्यहाँ देखाएको थिएँ कति बजेट आउँछ भन्ने कुरो, र त्यो उनीहरूले आफै सङ्कलन गर्छन् र कलेजलाई नै दिन्छन् उनीहरूले उसले, अनि त्यसैले आफूले व्यवस्थापन गरेर गर्छ। र यो चाहिँ परीक्षा लिँदाखेरि र सिलेबस बनाउँदाखेरि चाहिँ एकरूपतामा गरिदिन्छ युनिभर्सिटीले, अरू कुरा चाहिँ स्वायत्त ढङ्गले चाहिँ आफूले प्रतिस्पर्धा गर्न दिन्छ। त्यहाँ ती कलेजले आफै उत्कृष्ट उयोहरू गर्छन् र त्यसो कारणले गर्दाखेरि चाहिँ त्यो बन्यो भने उनले क्या एउटा युनिभर्सिटी त सङ्घीय ढाँचामा जाने चाहिँ एक्सलेन्ट हुँदो रहेछ भने राज्य जस्तो विभिन्न जाति समुदाय भएकालाई चाहिँ आफ्नो स्वायत्त अधिकार दिँदाखेरि अनि देश कसरी टुक्रिन्छ भन्नुहोस् त? झन् सबल बन्दैन, सबै सहभागी हुन्छन्, सबैको चाहिँ क्षमता प्रतिभा चाहिँ एकीकृत हुन्छ, सबै चित्त प्रसन्न भएर त्यहाँनिर लाग्छन्। एउटाले अर्कालाई लखेट्ने भने त होइन नि। लिम्बुवान प्रदेशमा भएका बाहुन छेत्री लखेट्ने भने त होइन, मगरात प्रदेशमा भएका मान्छेलाई चाहिँ त्यहाँका बाहुन छेत्री लखेट्ने भने होइन, अथवा खसानमा भएका मगरलाई र गुरुङलाई लखेट्ने भने त होइन। खालि ऐतिहासिक थातथलोमा जहाँ उनीहरूको मिलेर बसेका छन्, भावना त लगाव छ, त्यसलाई क्लस्टर मिल्ने गरी बनाइदिने, त्यहाँ उनीहरूले स्वायत्त शासन दिने र मुख्य केन्द्रले बाँकी त फेरि केन्द्रले हेर्छ भन्ने कुरा यही नै हो। र त्यसैको निम्ति हामीले जुन यो जाति जनजातिको विषयमा जे नीति लिएका छौँ त्यसमा हामी दृढ छौँ र देशको हितमा नै छ। यो देश टुक्र्याउने अर्थमा होइन, संहिताले देश टुक्राउँदैन, संहिताले देश बलियो हुन्छ र मधेस र जनजातिको हकमा हाम्रो त्यही हो। यसलाई साथीहरूले चाहिँ अन्यथा नमान्नु तपाईँले होला। अब यहीँनिर म मुमरामजीको बारेमा के भनेर टुङ्ग्याउँछु भने अब हामीले सबैलाई खुला गरेको हुन्, उहाँ पनि आउनुभयो, मैले अलिक जोड गरेर पुरानो चिनेकै साथी, मैले अलिकति माया गरेर आउनुहोस् तपाईँ यस्तो मान्छे, किन हामी विभिन्न प्रकृतिका मान्छे आछौँ, तपाईँ हिजोको माओवादी हो, हिजोको कुरा पनि माओवादीभित्रका कुरा पनि बुझ्नु भएको छ, बाहिर 10 वर्षसम्म स्वतन्त्र विश्लेषक बन्नुभयो, बाहिरको कुरा पनि बुझ्नु भएको छ। हामीले एउटा नयाँ बनाउँदैछौँ भने तपाईँले त्यस्तो एउटा चाहिँ पुलको भूमिका खेल्न सक्नुहुन्छ, खेल्नुहोस् भनेको अब के हो कि उहाँ आशिष गजङ गुजुङ गर्न थाल्नुभयो, फेरि भएको त्यति मात्रै हो। तैपनि फेरि हामीले उहाँलाई कुनै निष्कासन कारवाही गरे हो भने छानबिन चाहिँ हामीले गरे हो, जिम्मेवारी त हटाउनु पऱ्यो नि त। अब दिए काम चाहिँ नगर्ने, उल्टो उल्टो काम गरेपछि त्यहीमा जे पनि गर्न पाइन्छ कुनै पार्टीमा, कुनै पनि संस्था त्यो त गर्दैन, उहाँलाई कारवाही गरे होइन, जिम्मेवारीबाट चाहिँ हामीले हटाएको हो। र जिम्मेवारी हटाएर पार्टी सदस्यता उहाँको अहिले पनि कायम छ, उहाँ आफैले छोडेँ भन्नु हो भन्ने आउँछ, कहिले कहिले होइन छोडे होइन मलाई अन्याय भयो भन्नु भन्ने आउँछ। अब उहाँले के गर्नुहुन्छ हामी हेरौँ। अनुशासन आयोग हाम्रो छ, त्यहाँ हामीले त्यो चाहिँ दिएका छौँ, अनुशासन आयोगले त्यसलाई टुङ्गो चाहिँ गर्छ। त्यसले यसलाई चाहिँ धेरै विषय नबनाऊ। त मित्रहरू, यिनै शब्द साथ यहाँहरूले अत्यन्त धैर्यताका साथ कुराहरू सुन्ने जुन एउटा अवसर दिनुभयो।
एउटा प्रश्न राखौँ।
ल अब टुङ्ग्याउनु जाउँ है, ल लास्ट है यो।
यो चाहिँ कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन एउटा समग्र नेपालीको इन्ट्रेस्टको रूपमा चाहिँ मैले एउटा प्रश्न के राख्छु भने, हामीले नेपालको समग्र परिवेशमा बाहिरबाट हेर्दा निकट भविष्यमा सम्पन्न हुने गरी तोकिएको जुन तिनवटा निर्वाचन 74 माघ 27 गतिसम्म तीन किसिमको निर्वाचन, जुन स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन सम्पन्न हुने चाहिँ देखिएको छैन अहिलेको अवस्था अनुसार। त्यस पछाडि हुने जुन अवस्था अन्यल सिर्जना हुने, महासङ्कट आउने हो कि भन्ने हामीलाई डर लागेको छ। त्यसकारण त्यस पछाडि राज्य सरकार नै हुन्छ भन्ने कुरो पनि आयो यसमा। त्यसैपछि चाहिँ
तपाईँले बिहान पनि सोध्नु भएको थियो, ल ठिकै छ, मैले बुझिहाल्छु नि।
त्यसैपछि बाबुराम भट्टराई
ल मैले बुझिहालेँ, आँगर चाहिँ अलङ्कार बुझिहाल्छ, बुझिहाल्छु म, आँगर अलङ्कार बुझ्छु भन्ने भयो। त्यसो भएपछि बाबुराम भट्टराईले नै त्यो गराउँदैछ त्यो भन्नु हो, छोडिदिनुहोस् है, त्यो मैले बुझेँ नि त, भइहाल्यो, सुने बाबा बिहानै सुनिसकेको छु, त्यही हो त्यो कुरो।
मैले कुरा बुझ्नुहोस् न, तपाईँको नीति विपरीत त जाँदैन, त्यस कारणले त्यो तपाईँले लिएको नीति अनुरूप जनताहरू लाग्छन् भन्ने के छ भन्ने विषयमा मैले त्यो एउटा तपाईँको
ल बुझेँ त, ठिक छ। यता सुन्नु हो, त्यसै भएर मेरो स्पष्ट धारणा के हो भने संविधानलाई छिटो संशोधन गरौँ, अब यो आलटाल नगरौँ। मैले अस्ति प्रधानले भेट्दा ल बरु के मद्दत गर्नुपर्छ भन्नुहोस्, मैले त मधेसवादी उहाँहरूसँग पनि भित्र रूपमा कुराकानी गरेर अब मिलाउनेतिरै गइरहेको छु क्या मैले। त्यसैले छिटो चाहिँ उहाँहरूका जुन मागहरू छन् मधेसी जनजातिहरूका जुन 29 दलहरूका ती 26 सूत्रीय माग मोटामोटी ठिकै छन्, पुरानै कुरा हुन्थ्यो, त्यसैले आधार बनाउँ र अब थोरै लेनदेन त गर्नुपर्छ, फेरि राजनीतिमा सबै एउटैले भने जस्तो हुँदैन।
प्रमुख एउटा दायित्व हुनुहुन्छ हजुर।
ल ल सकौँ सकौँ, त्यसैले त्यसलाई चाहिँ संशोधन गर्नुहोस्,
र 3 महिना छ, 3 महिनामा 3टा चुनाव सम्भव हुन्छ कि हुँदैन?
बस्नुहोस् त भन्दैछु त, अब भन्न दिनुहोस् न यार, त किन हतार तपाईँ? यो 15 महिना बाँकी छ, हामीसँग 15 महिना बाँकी छ।
बढाएको चुनावमा।
धेरै अरू गर्दै नगर्दै के गर्छ, जब 50 वर्ष नै हुँदैन नगरेपछि गरेपछि गर्ने कुरा नै गर्नुपर्छ। त्यसैले त्यो सम्भव छ। सबभन्दा पहिले यो मागहरू सम्बोधन गरौँ र सङ्घीय प्रदेशको सीमाङ्कन टुङ्गो गरौँ। त्यसपछि जुन स्थानीय तहको जुन संरचना छ त्यो पनि मिलेको छैन, जुन क्राइटेरिया बनेको छ त्यो सही छैन, त्यसलाई सच्याएर अहिलेका जिल्ला अहिलेका गाउँ यथावत राखेर स्थानीय तह बन्दैन। स्थानीय तह भनेको हिजोको पञ्चायतकालको निकाय होइन, त्यो तपाईँले बुझ्नु पर्यो। यो अहिलेको स्थानीय तहलाई त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटै अधिकार हुन्छ, त्यसलाई आफ्नो ऐन बनाउनु पनि अधिकार हुन्छ। त्यस कारण त्यहाँ चाहिँ त्यत्रो 2000, 3000, हजारभन्दा बढी बनाएर नि कहीँ हुन्छ? त्यहाँ त्यत्रो चाहिँ नियम कानुन सबैको अलग अलग कसरी बनाउँछन्, त्यो कसरी लागू गर्छन्? त्यसैले त्यहाँ चाहिँ अलि ऐतिहासिक थापथलो मिल्ने ढङ्गले एउटा भाषिक चाहिँ जातीय जनसङ्ख्यालाई पनि ख्याल गर्ने र विकासको निम्ति पूर्वाधार कहाँनिर मिल्छ। हिजो हाम्रो गाउँ विकास समिति बन्दाखेरि त पहाडका टुक्रामा लगेर घर बनाउँथ्यौँ हामीले, हिजो स्कुल कलेज पनि पहाड हुन्थ्यो। अहिले त पछि त मलेरिया उन्मूलन पनि भयो, बाटोघाटो तलबाट गइरहेछ, बस्ती जम्मै पहाडबाट डाँडाबाट तल गइरहेका छन्, बस्ती तल तल बनिरहेछ भने हिजोका आधारमा गाउँपालिका नगरपालिका बनाएर अहिले हुँदैन। त्यसैले यो पछिल्लो जुन विकासको चाहिँ क्रम छ त्यसलाई ध्यान दिँदै नयाँ ढङ्गले बनाउनु पर्छ भने यसलाई कुनै ठुलो एक महिनाभित्र त्यो बन्छ। मै रिजनल प्लानिङको विद्यार्थी हो, म आफैले दिने हो भने म आफैले गरिदिन सक्छु, त्यो ठुलो कुरो छैन। त्यसैले पहिले संविधान संशोधन गरेर प्रदेशको कुरो टुङ्ग्याउँ, त्यसपछि चाहिँ स्थानीय तहको चाहिँ संरचना गरौँ, कतिवटा प्रदेश धेरै पनि चाहिँदैन, 600-700 800 भन्दा बढी चाहिँ लानु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो गरौँ र त्यसपछि तिनवटै चुनाव एकैचोटि गरिदिउँ। त्यो मैले अस्ति स्थानीय यो हाम्रो डाक्टर अयोध्या यादव हुनुहुन्छ, हाम्रो निर्वाचन प्रमुख आयुक्त, उहाँसँग पनि मैले भेट्दै हामीले कुरा गरेँ। हाम्रै पालन नियुक्त भएको मान्छे हुनुहुन्छ, राम्रै सम्बन्ध छ उहाँसँग। उहाँले अलिकति गाह्रो त हुन्छ, केही जटिल त असम्भव त होइन, तर जटिल हुन्छ भन्नुहुन्थ्यो उहाँले। तर अरूसँग बुझ्दाखेरि अब उस्तै पऱ्यो भने, संविधानकै कारण अप्ठ्यारो पऱ्यो भने एकैचोटि गर्न सक्ने हुँदैन भन्ने छ। त्यसै भए पनि तिनवटै चुनाव हामीले एकैचोटि गर्नु वाञ्छनीय हुन्छ। कथम कथै त्यसो गर्न सकिएन भने त फेरि जम्मै उपलब्धि गुम्ने खतरा हुन्छ, त्यस्तो जोखिम हामीले उठाउनु हुँदैन। त्यसरी जाउँ। अब बाबुरामले आफैले बनाएको चौतारो आफै भत्काएर हिँड्छ भन्ने कल्पना नगर्नुहोस् भन्छु क्या साथीहरूले। क्या अब यो प्रलय नै हुन्छ भन्ने कल्पना किन गर्ने हामीले भने त्यो गर्नु हुँदैन। विज्ञानको नि एउटा आफ्नो नियम हुन्छ, बाबुरामको आफ्नो जीवनको एउटा चाहिँ गति छ, एउटा चाहिँ दिशा छ, त्यो दिशाभन्दा ऊ बाहिर बाहिर जाँदैन। यत्रो 40 वर्ष लगाएर लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्यायो, अब त्यसलाई त्यसमा जगमा टेकेर समृद्ध नेपाल बनाऊ भनेर हिँड्या मान्छे फेरि तल भत्काउँ किन भन्छ उसले भने, तल भत्कियो भने कहाँबाट समृद्ध नेपाल बन्छ, फेरि कचिङ्गल हुन्छ, फेरि झगडा हुन्छ। त्यसैले पनि समृद्धितिर जानुको निम्ति यो राजनीतिक स्थिरता चाहिन्छ भन्ने नै हाम्रो चाहिँ मान्यता छ। सँगसँगै यो संविधान संशोधन गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा पनि संशोधन गरियोस् भन्ने पनि हाम्रो माग छ। यसरी जाउँ त साथीहरू, तपाईँ हामी सबै चाहिँ सकारात्मक बनौँ, सकारात्मक सोच राखौँ, तपाईँ हामी सबै मिल्यौँ भने समृद्ध नेपाल बन्छ। त्यही दिशामा लाग्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।